Echoes of Parbat.
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले झरे।
ओके, दाइलाई अब के भन्नु, अब हामी फर्स्ट टाइम भेट होला यो सायद जस्तो लाग्छ होइन।
फर्स्ट टाइम
बोलचाल पनि फर्स्ट टाइम बस्ती फोनमा,
यो सेकेन्ड टाइम हो,
योसँग त सेकेन्ड टाइम, अघिको फोन चाहिँ कल सेकेन्ड टाइम हो, यो चाहिँ थर्ड हो।
यो थर्ड हो।
एनिवे ल दाइ, अब युके चाहिँ आउने कार्यक्रम भइ नै रहेको छ। तपाईँको यहाँको जस अब एउटा सानो एउटा पाहुना भन्दा पनि यो त एउटा माइती घर जस्तै क्या, एज अ होल होइन, सम्मान रूपमा पनि हुने र आफ्नै घर जस्तो पनि मान्ने जस्तो भइरहेछ। युकेलाई तपाईँले कसरी लिइराख्नुपर्छ अहिलेसम्ममा?
फर्स्ट अफ अल त हाम्रो एकोज अफ पर्वत हाम्रो मिडिया जुन अनलाइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँको आज यस कार्यक्रममा आउने अवसर मिल्यो। युके अब आउँदा रमाइलो लाग्छ। एउटा नेपालीहरूको, तपाईँ हाम्रो हामी सबैको एउटा अस्तित्व छ यो ठाउँमा होइन।
हजुर
पहिला जुन हाम्रो बाउ बाजे हाम्रो जुन पहिलादेखिको जुन त्यो लेगेसी भएर जुन अहिले आइरहेको छ होइन, एउटा एक किसिमको अस्तित्व नेपालीको पनि हामी सबैको अस्तित्व भएको ठाउँ हो। खुसी लाग्छ। कलाकारको रूपमा आउँछु, अब आफ्नो पारिवारिक आफन्तहरू पनि हुनुहुन्छ अनि राम्रो लाग्छ युके। 2 वर्ष 3 वर्ष 2 वर्ष 3 वर्षमा चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ आइरहन्छु र त्यो आउने क्रममा एक किसिमको अपर्च्युनिटी कता कताबाट एक हिसाबको त्यो किसिमको एउटा माया पाइरहेको हुन्छु। खुसी लाग्छ एकदमै।
है, हुनु त अब
र त्यो भित्रमा जस्तो कस्तो पाउनुहुन्छ भनेर जुन अघि तपाईँले प्रश्न गर्नुभयो, विशेष त आफ्नोत्व पाउँछु, नजिक पाउँछु,
हजुर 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 नजिक
त्यति नै भनौँ अहिले।
नेपाल मिस त हुँदैन नि केही समयमा।
नेपाल पनि मिस हुन्छ, नेपाल त अभियसली भइ नै हाल्छ, तर अब यहाँ अब के किन आएको भन्दाखेरि चाहिँ अब कार्यक्रमको सिलसिलामा एउटा त्यो हिसाबले आउँदाखेरि फेरि 1-1.5 महिना अलिअलि बसेर फेरि गइहालिन्छ। त्यस कारणले गर्दाखेरि फेरि यो नेपाल हुँदाखेरि अब 2-3 वर्ष भइसकेपछि होइन एकपल्ट फेरि जानुपर्छ होइन।
जानुपर्छ।
आफ्नो एउटा त्यहाँ एज अ म कलाकारको हिसाबले भन्दा मलाई माया गर्नुहुने शुभचिन्तक दर्शक श्रोताहरू हुनुहुन्छ।
हजुर
कहिलेकाहीँ नयाँ जे जस्तो गीतहरू गरिएको छ त्यसलाई पनि मैले उहाँ गएर फेरि सुनाउनु पर्छ, त्यो रिभाइभ पनि गर्नु पऱ्यो नि त होइन।
गर्नु पऱ्यो।
त्यो नजरले म त्यसरी पनि हेर्छु।
ओके, एज हो तपाईँलाई नजिक त मैले आज मात्रै देख्दैछु, भेट्दैछु, बोल्दैछु होइन, तर अब नेपालको सबभन्दा पहिलो जुन चाहिँ नेपाली तारा जुन साङ्गीतिक एउटा जुन प्रोग्राम थियो त्यसको पहिलो विजेता पनि हुनुहुन्छ होइन। र त्यो बेलाको सम्झना आउँदा चाहिँ तपाईँलाई एक प्रकारको अहिले सम्झिँदाखेरि चाहिँ के चाहिँ हुन्छ तपाईँलाई त्यो बेला भन्दाखेरि चाहिँ एउटा राम्रो कुरा के सम्झिनुहुन्छ? कस्तो खालको माहौल थियो त्यो बेला तपाईँमा?
त्यो बेलालाई सम्झिँदाखेरि खुसी लाग्छ। त्यो बेलाको दुःख, त्यो बेलाको भनौँ न दुःख गराइहरू, सिकाइहरू, भोगाइहरू एकदमै रमाइलो लाग्छ। दुःख पनि गरियो होइन।
हजुर।
दुःख गरे पछि जुन किसिमको कार्यक्रमहरू आए, अवसरहरू खोज्दै जाने क्रममा नेपाली तारा भन्ने कार्यक्रम आयो, त्यसमा पनि अब पार्टिसिपेन्ट हुने अन्तिम अन्तिममा म खास त्यो सकिन सकिन लागेको बेलामा चाहिँ अन्तिमको पार्टिसिपेन्ट हो क्या म होइन। त्यो 2-3 महिना अगाडिदेखि नै चलिरहेको, तर पूर्वाञ्चलमा सबैतिर पूर्व पश्चिम सबै सकेर काठमाडौँको लास्ट अडिसनको बेला चाहिँ म खास लकिली त्यहाँ पुगेको हो नि त। अनि
कसरी थाहा भयो तपाईँलाई त्यो चाहिँ कहाँबाट, कुन मार्फत, को मार्फतबाट आउनु?
म गाउँमा हुँदाखेरि दिदी, एकजना दिदी हुनुहुन्छ, मिना दिदी, यता सुनसरी प्रकाशपुर होइन, उहाँले चाहिँ खबर गर्नुभयो।
गाउँ भन्नाले यो जुन तपाईँ सुनसरी? हजुर हजुर
अनि म त्यतिखेर फेरि अब एल्बमको पनि केही तयारी गर्नु पर्ला भनेर एकपल्ट दुईपल्ट काठमाडौँ आउने जाने चाहिँ गरेको थिएँ क्या म।
है,
अनि त्यो बेलामा चाहिँ संयोगवश त्यो अडिसन पनि सकिसकेको थियो। अनि त्यो कामको लागि आउँदाखेरि त्यो सकिने बेलामा चाहिँ मैले त्यहाँ अवसर भन्नाले त्यो पार्टिसिपेन्ट हुने अवसर पाएँ क्या लास्टमा। अनि त्यो चिज नै मेरो लागि चाहिँ एउटा सुखद रह्यो भनौँ न। त्यहाँ लास्टसम्म नपुगेको भए त त्यो कुरो, त्यो जर्नी नै आउँदैन थियो नि त होइन।
त्योभन्दा अगाडिको दिपक लिम्बू र त्यो पछिको दिपक लिम्बूमा तपाईँले धेरै चेन्ज पाउनुभयो नि त, त्यसपछि त्यसले केही तपाईँलाई लाइफमा चेन्जेस ल्यायो?
डेफिनेटली, किनभने म एउटा धरानमा बसेर अथवा यता प्रकाशपुर गाउँमा बसेर गीत सङ्गीतमा स्ट्रगल गरिरहेको, क्षेत्रको हिसाबले पूर्वाञ्चल होइन मात्र गरिरहेको, त्यहाँ हर कार्यक्रममा पार्टिसिपेन्ट भएर आफूलाई अपडेट गरिरहेको मान्छेले एउटा नेपाली तारा जस्तो एउटा गरिमा बोकेको त्यो नेपालको एउटा मा चाहिँ पहिलो ठुलो रियालिटी सो थियो होइन।
हजुर हजुर हजुर,
होला त्यो फ्रेन्चाइज भएन होइन, तर नेपाली तारा भन्ने चाहिँ त्योभन्दा अगाडि ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने आउँथ्यो।
फ्रेन्चाइज भएन। हजुर हजुर,
त्यसपछि को सबैभन्दा ठुलो, यो मैले मात्र पनि होइन अरू सबैले भन्नुहुन्थ्यो त्यो किसिमको एउटा त्यसमा आइसकेपछि गर्दै गर्दै जाँदाखेरि जित्ने मौका पाएँ।
एउटा नेपाली मौलिक
त्यसमा पक्कै पनि मेरो पनि केही मेहनत त थियो नै, तर अझ त्योभन्दा बढी मलाई माया गर्नुहुने शुभचिन्तकहरूको जुन भोटिङ सिस्टम थियो होइन, भोटले गर्दाखेरि त्यो सबै किसिमको एक किसिमको त्यो माया सबै त्यो एउटा ले गर्दाखेरि, आशीर्वादले गर्दाखेरि नेपाली तारा भइसकेपछिको जर्नी अलिक फरक पनि भयो, च्यालेन्जिङ पनि भयो।
थियो, च्यालेन्जिङ पनि भयो।
त्यही त हो नि, पहिला त्यहाँ सेलेक्ट हुनु च्यालेन्ज थियो, त्यसपछि जित्नु च्यालेन्ज भयो होइन, त्यसपछि जितिसकेपछि how to manage होइन त, आफूलाई कसरी प्रुभ गर्ने त भन्ने खालको कुराहरू म गर्दै गर्दै जाँदाखेरि भइसकेपछि गीतहरू गाउने अवसर आयो, त्यसलाई पनि मन पराउँदै जानुभयो सबैले, साथ सपोर्ट गर्दै जानुभयो सङ्गीतकारहरू, रचनाकारहरूले, अनि as a film producer, as a maker उहाँहरूले, अझ यता गीत सङ्गीत लाग्नुहुने स्रष्टाहरूले सबैले गर्नुभयो।
हजुर हजुर, सबैजना
त्यसपछि गर्दा गर्दै आज यहाँसम्म छु।
एक प्रकारको क्रेजी थियो नि होइन दिपक लिम्बू भन्नु बित्तिकै। नेपाली ताराको मैले केही भिडियोहरू पनि अस्ति जति पनि हेरेँ, जुन अब इन्दिरा जोशी हुनुहुन्छ अहिले हाम्रो नेपाल आइडलको जज हुनुहुन्छ, अनि उहाँसँग पनि हुनुहुन्थ्यो तपाईँ त्यो बेला रहेछ क्या पछि पदमा।
नेपाल आइडल। हामी अब यता आर्मी सङ्गठनको भाषा बोल्ने हो भने हामी नम्बरै हौँ होइन त।
हजुर
इन्दिराजी, रूपक डोटेल, धर्मेन्द्र सेवन होइन, भविन ढुङ्गाना, दुर्गा खरेल, हामी धेरै छौँ।
हजुर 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 हजुर,
हामी एउटै के लाउरे एउटा एक किसिमको भाषा भने इन्टेक होइन त, हामी 2005 को
एक टोली पल्टने इन्टेक 2005 त्यही त 2005 को बेला थियो। अनि अरूले गाइरहेको हुन्छ, अनि त्यहाँदेखि त्यो एउटा तपाईँको नेपाली तारा गीतै छ नि, हामी नेपाली तारा भन्ने गीतै छ नि, त्यो बेलाको अरूले गाउँदा त्यति हुटिङ नआउने, जब तपाईँको आवाज निस्किन्थ्यो नि त्यो बेलाको हुटिङले त्यो क्रेज हुन्छ नि, ह्युज है होइन।
हामी नेपाली तारा। त्यस्तो त होइन होला,
मैले अब किनभने एट the and उहाँहरू पनि राम्रो, उहाँहरूको पनि आउँथ्यो नआउने होइन, तर अलिकति त्यो अहिले पनि अडियोमा हेऱ्यो भने भिडियोमा हेऱ्यो भने त्यो सुनिन्छ क्या, जब दिपक लिम्बूले चाहिँ आवाज निकाल्नु बित्तिकै त्यो क्रेज हुन्छ नि, त्यसमा तपाईँले कसरी लिनुभयो त्यो?
हजुर। त्यो माया होइन, त्यो माया नै हो हामीलाई अहिलेसम्म।
आएन है?
हामी वास्तवमा यो मेरो मात्र पनि भनाइ हुनसक्छ अथवा अरूले पनि यसमा सहमत हुनुहुन्छ हुनुहुन्न होइन, तर मेरो चाहिँ आफ्नो थट्स के छ भने हामी कलाकारहरू वास्तवमा यथार्थमा जस्तोसुकै अवस्थामा पनि त्यो चिजहरूले नै प्रेरणा दिन्छ क्या हामीलाई। त्यो हुटिङ, त्यो किसिमको माया, त्यो किसिमको शुभचिन्तक जुन फ्यान भनिन्छ होइन, उहाँहरूको त्यो माया ममता त्यो चिजले गर्दाखेरि नै हामी जस्तोसुकै दुःख सुखमा पनि त्यो चिजलाई हामीले अँगालेर लानको लागि चाहिँ मोटिभेट गरिरहेको हुन्छ क्या, त्यो चिजले नै हो।
हुनु पर्ने हुनु त्यो चिज भएन भने त फेरि अनि होइन त्यो कहाँबाट आउने जोस है,
पक्कै पनि हो नि, सही कुरा, सही कुरा हो नि त, सही कुरा,
त्यो दर्शकबिन भएन भने कसलाई सुनाउने गीत होइन।
पक्कै पनि, पक्कै पनि सही कुरा हो।
तर त्यस दर्शकबिन बनाउनु पनि त तपाईँको पनि त मेहनत छ होइन, यतिकै पनि दर्शकबिन त बन्दैन नि त, दुःख गर्नै पऱ्यो।
त्यसको लागि त अब दुःख गर्नै पर्यो होइन, मेहनत गर्नु पर्यो, छ आफ्नै किसिमको मेहनतहरू छ।
जुन आज देखिराख्नु भएको छ नि त, अब आज धेरै फ्रेन्चाइजहरू आएको छ यो दुनियाँमा, हाम्रो नेपालकै सिलसिलामा पनि धेरै फ्रेन्चाइज अब यो साङ्गीतिक प्रोग्रामहरू आएको छ होइन। यो हिजोको नेपाली ताराको बेलाको फ्रेन्चाइज, त्यो बेलाको त्यो प्रोग्राम र अहिलेको प्रोग्राममा के भिन्नता पाउनुहुन्छ तपाईँले? यसो कहिले नोटिस गर्नुभएको छ?
अब कार्यक्रम प्लेटफर्म त प्लेटफर्म नै हो होइन, एउटा कलाकार एउटा प्रतिभाहरूलाई आउनको लागि।
प्लेटफर्मै हो।
अब अहिले के भयो भने अब यसलाई यथार्थ भनौँ, तितो सत्य भनौँ होइन,
हजुर,
आउनुपर्छ यस्तो कुराहरू पनि डेफिनेटली आउनुपर्छ। हामी त एकदमै खुसी लागेको छ यस्तो किसिमको सो टाइप भन्नाले अब फ्रेन्चाइज मात्र नभनौँ, कुनै पनि किसिमको प्लेटफर्म चाहिँ आइराख्नुपर्छ।
आइराख्नुपर्छ।
तर अब त्यही हो, सायद अब त्यो बेलामा नेपाली तारा जस्तो चाहिँ कार्यक्रम पहिला कहिले पनि भएको थिएन नि त, भएको थिएन।
थिएन थिएन थिएन।
अनि त्यो किसिमको परिकल्पना ल्याउनु भयो उहाँहरूले, ल्याउँदाखेरि एकैचोटि परिवर्तनमा पनि एक किसिमको त्यो परिवर्तन आउँदाखेरि सबैले त्यसलाई एक्सेप्ट गर्नुभयो होइन, अनि वाउ भयो।
एक्सेप्ट गर्नुभयो।
अब पछि पछि फेरि बिस्तारै बिस्तारै त्यो किसिमको आउँदै आउँदै जाँदाखेरि यस्तो पनि हुँदो रहेछ अब होइन, अब यो आइहाल्यो फेरि आइ त हाल्छ होइन, अनि त्यो आयो फेरि आइहाल्छ भनेर होला, त्यो सोचाइ अर्को कुरा हो, त्यो युज टु होइन।
आइहाल्छ। युज टु
तर अब प्लेटफर्म त प्लेटफर्म नै हो, त्यसको गरिमा फाल्टै छ होइन।
प्लेटफर्मै हो।
त्यसको गरिमा आज म जे छु आज त्यसकै मार्फतबाट छु होइन। त्यसको लागि अब आइराख्दाखेरि अब अडियन्सहरूलाई होइन, अब यो सिजन भएन अर्को हेरौँला, त्यो भएन त्यो भन्ने त अब त्यो युज टु त होला।
होला।
अब हिजोको दिनमा हाम्रै पनि गाउँघरमा 1 केजी मासु खानको लागि होइन 15-20 दिन कुर्नु पर्थ्यो नि त होइन होइन होइन।
हजुर, सही हो।
तपाईँ हामी सायद एउटै एउटै हिसाबले हुर्किया जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर,
अब अहिले तपाईँको गाउँमा तपाईँको चोक चोकमा सानो अब ठुलो जे जस्तो गाउँ होस् ठाउँ ठाउँमा बोइलर पुगेको छ नि त होइन।
पुगेको छ, पुगेको छ।
अब त्यो बिहान पनि थोरै जति खानु मन लाग्छ 100 रुपियाँको ल्याएर पनि खान सकियो होइन, 500को ल्याएर पनि खान सकियो।
खान सक्यो।
तर हिजोको दिनमा 15 दिन 20 दिन अथवा एक महिनामा चाहिँ अब बजारबाट चाहिँ त्यो चाहिँ आउने अरे भन्दाखेरि अब बाबा आमाले ल्याउने भनेपछि त कस्तो हुन्थ्यो होइन।
कि कसैको घरमा सुँगुर काट्नु पर्थ्यो।
काटेको छ भने त दसैँ नै हुन्थ्यो नि त होइन। सायद त्यस्तै त्यस्तै भएर होला त्यो एज अ प्र्याक्टिकल्ली चाहिँ।
प्र्याक्टिकल्ली त्यो
तर गरिमा पक्कै पनि
समयले खोजेको चिज त्यो आएको जस्तो लाग्छ मलाई पनि होइन।
हो, त्यो आउनु पनि पर्छ।
तर त्यसमा अलिकति त्यो मौलिकता र फ्रेन्चाइजमा त धेरै भिन्नता त हुन्छ नि त।
जस्तो
फ्रेन्चाइजमा भनेको चाहिँ सबै पैसा बाहिर जाने भयो, मौलिक भनेको चाहिँ जुन नेपालबाट भएको नेपालमै आउने भयो नि त। फ्रेन्चाइज त तिर्नुपर्छ नि त। असल भयो।
त यस्तो फेरि अब त्यो चिजलाई त्यो जस्तो एउटा गरिमा बोकेको चिजलाई एउटा उसको एउटा ट्याक्स तिरेर आफ्नो ठाउँमा आफ्नो देशको कलाकारहरूलाई आफ्नो देशको प्रतिभाहरूलाई त्यो ठाउँमा उभ्याउन पाउनु त्यो एउटा हाम्रो पनि त्यो एउटा प्राउडको विषय हो नि त होइन त। किनभने त्यो तिरे बापत हामी हाम्रा कलाकारहरू हाम्रो साथीभाइहरू त्यहाँ गएर गाउनुहुन्छ भने त त्यो पनि त त्यो चिज त फेरि वर्ल्डले हेर्छ नि त होइन।
त्यो पनि राम्रो हो।
गिभ एन्ड टेक त हुनै पर्यो होइन।
हजुर,
त्यस कारणले गर्दा त्यसलाई त्यसरी लिनुपर्छ।
ओके।
अब कुनै पनि चिजमा थोरै सानोतिनो कुराहरू त भइ नै हाल्छन् नि त होइन। तर त्यसलाई कतिसम्मको घाटा कतिसम्मको नाफा होइन, कति पर्सेन्ट भन्ने कुरो त्यसलाई मिलाएर बुझ्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है।
ए ओके। तर तपाईँसँगैकै नम्बरीहरू त अहिले अब they are on the chair होइन, चेयरमा हुनुहुन्छ। तपाईँलाई कहिले अप्रोच आएन?
अनि त्यस्तो आउँछ कहिलेकाहीँ, कति ठाउँबाट आउँछ, कति अब गरिन्छ, कति गरिँदैन होइन। तर धेरैले भन्नुहुन्छ मलाई तपाईँकै साथीहरू चाहिँ यस्तो ठाउँमा, तपाईँ चाहिँ यहाँ, तर त्यस्तो होइन। सबैको आफ्नो एउटा समय आउँछ, बेला आउँछ होइन। जस्तै अब मेरै साथी, अब हाम्रै त्यो सिजनको साथी जस्तै इन्दिराजीको कुरा भयो होइन।
हजुर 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 हजुर
अब हामी नेपाली ताराको हामी टिम त थियौँ नि त, तर टिमबाट एकजना त त्यहाँ हुनुहुन्छ नि त, त्यो पनि एउटा प्राउडको विषय हो अनि मलाई चाहिँ त्यसरी हेर्छु।
हजुर हजुर, ओके।
अब कुनै दिन गर्दै जाँदाखेरि हामी सबै कुनै न कुनै दिन त्यो ठाउँमा फेरि गरिएला, पालो गरिएला अथवा फेरि आउला या नआउला, त्यो पछिको कुरा हो। तर त्यसै म चाहिँ त्यसरी हेर्छु है।
यो सङ्गीत तपाईँले कति सालदेखि सिक्न थाल्नुभयो?
यो मैले सङ्गीतै कुरा गर्ने नै सङ्गीतको हो।
अब सङ्गीतकै कुरा गरौँ न होइन, अब सङ्गीतमै अब तपाईँ सङ्गीतकै कुरा गरौँ, अरू त भन्ने कुरा भरे भइ नै हाल्छ होइन।
सङ्गीत मैले 2057 देखि चाहिँ मैले औपचारिक गरेको।
2057।
मेरो गुरु प्रियदर्शी विनोद राई हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि।
हजुर
अनि अनुश्री ब्यानर्जी हुनुहुन्थ्यो, म धरानमा सिक्थेँ होइन।
हजुर।
अनि त्यतिखेर चाहिँ गरेँ। अनि पछि काठमाडौँ आइसकेपछि हाम्रो प्रकाश गुरुङ सर, दीपक जङ्गम सर, उहाँहरूसँग पनि मैले क्लासहरू लिएँ।
तपाईँको यहाँ बायोग्राफीमा देखिरहेको छु कि मैले यहाँ कति अवार्ड मात्र तपाईँले झन्डै 2005मा नेपाली तारा भइगयो होइन।
हजुर,
त्यसपछि चिन्हलता भने के हो यो?
छिन्नलता होला होइन।
चिन्हलता पुरस्कार 2007मा, अनि बेस्ट भोकल फिल्म अवार्ड पाउनुभएछ 2008मा, national film award 2009 best playback singer.
अनि नव
तपाईँलाई एउटा प्लेब्याक सिङ्गर भव्य रूपमा चिनिएको हो नि त एक बेला त।
हो र
झन्डै झन्डै के अरे हाम्रो राजपाल राईज्यूसँग टक्करै जस्तो थियो नि त एक बेला।
त्यस्तो त होइन, प्लिज राजेश दाई उहाँ हाम्रो एकदमै महान हुनुहुन्छ। त्यो कहिलेकाहीँ गीतहरू आउने क्रममा तल माथि सराबर आयो होला, कहिलेकाहीँ दुई चारवटा गीतहरू बढी आयो होला, त्यो अर्कै कुरा हो।
हजुर।
तर हाम्रो उहाँ भनेको एउटा धरोहर हो होइन। अब जहिले पनि श्रद्धा गर्छु म चाहिँ मेरो तर्फबाट, र मलाई पनि धेरै माया गर्ने व्यक्ति हुनुहुन्छ उहाँ। अनि
अनि यहाँ हेर्दै गर्दा डिसिनी अवार्ड 2010मा पाउनुभएछ बेस्ट प्लेब्याक सिङ्गर होइन, playback singer.
डिसिने अवार्ड,
Narayan Gopal youth music prize, यो सबभन्दा तपाईँलाई यति मध्येमा तपाईँलाई सबभन्दा मैले चाहिँ अब चाहिँ मैले गाउने रहेछु भन्ने खालको यति मध्येमा लागेको कुन अवार्ड
युवा पुरस्कार, होइन, अवार्डको सबैको आफ्नै गरिमा छ होइन।
है?
अवार्ड अवार्डै हो नि त, यसको आफ्नै रेस्पेक्ट एउटा ठाउँ छ।
हजुर, यो नारायण गोपाल भनेको चाहिँ नारायण गोपालकै लेभलको आउन आउने खालको युथ 2016मा भन्ने खालको हो। यसको मिनिङ चाहिँ के हो यो नारायण गोपाल भने?
होइन, यो गुठी जुन संस्था छ नि त, नारायण गोपाल युवा पुरस्कार, अनि छिन्नलता, अनि चलचित्र विकास बोर्डले गर्ने जुन राष्ट्रिय चलचित्र जुन अघि भन्नुभयो नि होइन, D cine award, digital cinema अवार्डको जुन आफ्नै छ, नेफ्टाको अर्कै छ होइन, धेरै किसिमको त्यो बेला इमेज अवार्ड होइन, कान्तिपुर अवार्ड थियो नि त त्यतिखेर, अनि अहिले पनि छ।
हजुर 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 हजुर
त्यो चिजहरू मैले पनि एउटा काम गर्दै जाँदाखेरि एक समयमा
हजुर। 2016 पछिको चाहिँ त्यस्तो किन हामी अलिकति ब्याक हुनुभयो कि त्यस पछिको चाहिँ कुनै पनि यहाँ रेकर्डहरू छैन कि तपाईँमा नराखेको होला?
त्यसपछि रेकर्ड सायद नराखेको होला, नराखिएको पनि हुनसक्छ।
योभन्दा अगाडिको रेकर्ड हो।
त्यो
त्यसपछि के के गरियो?
होइन, 2000 एउटा कुरो के हो भने के के गरियो पनि आफ्नो ठाउँमा त्यो पनि सही प्रश्न हो। तर अर्को मेन मूलभूत कुरा चाहिँ के हो भने 2005देखि अहिले 2025सम्म, अङ्ग्रेजी 25सम्म म स्टिल यही क्षेत्रमा
25सम्म हिँडिरहेको छु।
हिँडिरहेको छु, एकदमै काम गरिरहेको छु। त्यो कुरोलाई आफ्नो तन मन एउटा मस्तिष्क जे जतिले भ्याउँछ त्यो कुरोलाई मैले कन्टिन्यू गरिरहेको छु र त्यही मार्फत आज गीत सङ्गीतको एउटा कन्सर्ट, एउटा त्यो एउटा टुरको लागि आज युके फेरि पनि एउटा आएको छु।
हजुर,
त्यही अवसरमा तपाईँसँग भेटघाट भयो, त्यो चाहिँ ठुलो कुरा हो।
सबभन्दा ठुलो कुरो हामीले जुन आफ्नो काँधमा लिएर हिँड्छु भन्ने कुरा चाहिँ जीवन्तर लिइरहेको कुरामा त्योभन्दा सबभन्दा ठुलो कुरो त्यो।
ठुलो कुरो त्यही नै हो होइन, पक्कै पनि होइन। र कहिलेकाहीँ अब जीवनमा काम गर्दै जाँदाखेरि एउटा इन्करेजमेन्ट को लागि कहिलेकाहीँ अवार्डहरू, सम्मानहरू भन्ने खालका कुराहरू पनि आउँछन्, चाहे हामीलाई मात्र किन नहोस्, खेल होस्, कुनै पनि अनि क्षेत्रको लागि।
कुनै पनि
त्यस कारण त्यो चिजहरू आउने आउँदै गर्छ, नआउने नआउँदै गरे तापनि तर आफ्नो चाहिँ त्यो चाहिँ छोड्नु चाहिँ भएन।
गीतहरू नयाँ नयाँ आउँदैछ नि त
गरिरहेको छु, नयाँ नयाँ आइरहन्छ, कति याद हुन्छ कति हुँदैन होइन, त्यस्तै त्यस्तै नै अब गीतहरू रेकर्ड भइ नै रहेका हुन्छन्, कति अब आफ्नै युट्युबबाट आइराखेका हुन्छन्।
है? हजुर।
अब अहिलेको अलिकति फरक छ, तपाईँको अलिकति धेरै भ्युज गएर माइलेज भइसकेपछि अलिकति ज्यादा मान्छेलाई थाहा हुन्छ, 2-3 लाख 3-4 लाखको खासै थाहा हुँदैन मान्छेलाई।
अलिअलि कम्पिटिसन बढेको हो, धेरै गायक भएर।
होइन, कम्पिटिसन भन्दा पनि एउटा डिजिटलले एउटा जुन एक्सेस ल्यायो नि सबै, एउटा हामीसँग एक्सेसहरू धेरै छ नि त अहिले, त्यो चिज चाहिँ हो। कम्पिटिसन त अब स्वत एउटा आफैसँग एक किसिमको स्वत प्रतिस्पर्धा त आफैसँग होइन, मलाई यो गीत मलाई भएन म फेरि गर्छु, अथवा मेरो पनि आउनुपर्छ, सबैको आइराखेको छ मेरो पनि आउनुपर्छ भन्ने त्यो त भइ नै हाल्छ होइन। तर त्यसलाई अब प्रति व्यक्ति व्यक्ति विशेषसँग नै अब प्रतिस्पर्धाको रूपमा लिन मिल्दैन होइन।
हजुर।
तर त्यस्तो होइन त्यो कुरा।
एउटा गायकले गीत गाउँदाखेरि, गीत गाइराख्दाखेरि विशेष गरी के चिज चाहिँ फोकस गर्छ? शब्द फोकस गर्छ कि म्युजिक फोकस गर्छ कि पैसा?
पहिला सुरुमा गर्नुपर्ने भनेको गीत नै हो, गीतै हो होइन।
गीतै हो। हजुर
त्यहाँ चाहिँ सबैभन्दा प्रिन्सिपल कुरो चाहिँ सृजना हुन्छ होइन।
हजुर हजुर। जस्तै दिपक, तपाईँले बोल्नु, जस्तै दिपक लिम्बूलाई मैले गीत दिँदैछु, मैले कुन हिसाबले मैले गीत दिने भए त ल पैसा धेरै दिनुपर्ने हो कि होइन, कि एउटा शब्द हुनुपर्ने हो कि?
सृजना शब्द होइन। सुरुमा तपाईँले शब्द नै दिनु पर्यो होइन। शब्द दिइसकेपछि शब्द तपाईँ र हामीले हेर्दाखेरि राम्रो पनि हुनु पर्यो होइन, अनि त्यसको लागि सङ्गीतकारलाई दिनु पर्यो, सङ्गीतकार कसलाई गराउने भन्ने हुनु पर्यो होइन।
हुनु पर्यो। सङ्गीतकार कसले गरेको छ भन्ने कुरा हुन्छ, हुनु पर्यो।
मेन कुरो भने पैसा त अब सेकेन्ड इयर होइन, थर्ड इयर फोर्थ इयर कुरोमा आउँछ, किनभने त्यो काम गर्नको लागि त अब एउटा टेक्निकल एउटा त्यो हिसाबमा जाँदाखेरि त फेरि याङ त चाहियो, पैसा चाहियो।
कहिलेकाहीँ यस्तो पनि भएको छ कि तपाईँको उयोमा होइन, अब एज होल तपाईँलाई थाहा छ त्यो पैसा मिलेको छ तर गीत मन परेको छैन होइन, सङ्गीत मन परेको छैन तर गाइदिनु त्यो पर्ने स्थिति आएको छ, त्यस्तो भएको छ?
त्यस्तो नै पुरै त आएको छैन, तर ठिक ठिकै शब्दहरू राम्रो लागेको अथवा राम्रो शब्दहरू त्यस्तोहरू मनै नपर्ने खालको शब्दहरू त्यस्तो छैन। तर कतिपय ठाउँमा चाहिँ पैसा बिना पनि हामीले काम गरेका छौँ, किनभने एउटा आगन्तुक जुन मान्छे आउनुहुन्छ नि, उहाँहरू एउटा एक किसिमको जुनुन बोकेर आउनु भएको हुन्छ होइन, एज अ सङ्गीत होस्, एज अ लिरिसिस्ट होस्, एज अ एरेन्ज होस् होइन, उहाँहरू त्यो हुँदाखेरि चाहिँ त्यो चिजलाई चाहिँ हामीले पनि इन्करेज गर्नुपर्छ।
कहिलेकाहीँ कुनै चिज राम्रो काम र राम्रो चिज आउँदैछ भने त्यो चाहिँ हामीले पैसामा चाहिँ हेरिँदैन।
पक्कै पनि त्यो पैसा, अब पैसा भन्ने कुरो त बाँच्नको लागि चाहिने कुरा हो होइन।
पैसा भन्ने कुरा त हजुर,
मेरो भनाइमा पैसा नै सबै कुरा होइन, म चाहिँ त्यो विचार लिएर हिँड्छु।
भनेपछि दिपक लिम्बूलाई पैसा त्यति माइना राख्दैन।
तर कस्तो भने तर यस्तो हो फेरि, किनभने प्रोफेसन त्यही भइसकेपछि आफ्नो घाँस बाँस कपास नै त्यसैले एउटा निर्धारण गर्ने भइसकिसकेपछि कलाकारलाई त्यो चिज पनि चाहिन्छ,
भनेपछि भित्र मनमा चाहिँ मुटुमा हुनु पऱ्यो, मनमा हुनु पऱ्यो, ढुटुकीमा नि हुनु पऱ्यो क्या, अनि मात्रै गर्न सक्छ, नभए सक्दैन।
अनि त्यो चिज पनि हुनुपर्छ। त्यो चिज पनि हुनु पर्यो होइन, ढुकढुकीमा पनि हुनु पर्यो। त्यो चिजहरू सबै कुराहरू मिलाएर गर्दाखेरि सबै राम्रो हुन्छ।
हजुर, ओके। तपाईँको एल्बमहरू सुगन्ध, मेरी प्रिया होइन, नेपाली तारा, यो एल्बम छ नि म्युजिक एल्बमहरू तपाईँको
यस्तो यो सुगन्ध मेरो प्रिय भनेको चाहिँ पहिला जुन कलेक्सन एल्बम निस्किने बेलामा चाहिँ त्यो फुटकर एउटा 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 गीत गाएको नाम चाहिँ हो त्यो होइन।
जुन क्यासेटवाला हो? ए,
नेपाली तारा चाहिँ हो मेरो एल्बम।
नेपाली तारामा एल्बम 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 भन्छ, एल्बममा कतिवटा गीतहरू हुन्छ नि त?
एल्बममा चाहिँ कुनै समयमा 10वटा गीत पनि हुन्थे, 12वटा गीत पनि हुन्थे।
10वटा गीत हुन्थे। हजुर
त्यसमा चाहिँ सबै सिङ्गरहरूलाई एउटा एउटा अथवा दुई दुईवटा गीत गाएर सबैको एउटा मजाले बनाएर निकालिन्थ्यो होइन।
हजुर।
पछिबाट 10वटा पनि भयो, कुनैमा 6वटा पनि भयो, कुनैमा 8वटा पनि भयो। तर अहिले हुँदै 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 अब अहिले त सिङ्गल ट्र्याक मात्रै हुन्छ।
यहाँ एउटा दुईवटा तिनवटा चारवटा तिम्रो साथ
त्यसमा तिम्रो साथ पनि त्यो तपाईँको कलेक्सन एल्बमको मेरो सङ मात्र, त्यहाँ लेखिएको एल्बमको नाम चाहिँ श्रेय हो, नेपाली तारा हो, अनि श्रव्य हो, अनि गन्तव्य 2 छ मेरो, अनि अर्को सिटिजन युके, अनि पैसा भन्ने छ।
कलेक्सन हो एल्बम यो श्रेया श्रेया।
मेरो 7-8वटा एल्बम छ गीती सङ्ग्रह चाहिँ।
सबैभन्दा पहिलो गाना तपाईँले स्टुडियोमा गाएको?
मैले स्टुडियोमा गएको भनेको त
इन those टाइममा त स्टुडियो भन्ने बित्तिकै यस्तो गहने कुरा थियो नि त होइन र?
म पहिला त्यो तपाईँको धेरै समय अगाडि त्यो ब्राइटर तिम्रो सुर मेरो गीत अघि जुन नाम लिएँ नि मैले, त्यसमा जितिसकेपछि मलाई आदरणीय दाजु हाम्रो पारस मुकाराम दाइले चाहिँ भाइ म तिमीलाई एउटा गीत गवाउँछु भन्नुभएको थियो क्या।
हजुर हजुर हजुर।
अनि म काठमाडौँ आउँदाखेरि चाहिँ उहाँले गवाउनु भएको थियो, हाम्रो क्षेत्र प्रताप अधिकारी उहाँको शब्द, अनि आदरणीय दिदी हाम्रो पार्वती राईले गाउनुभएको थियो त्यो लेडिज ट्र्याकमा चाहिँ।
हजुर।
अनि पछिबाट दाजुले मलाई केटामा चाहिँ तिमी गाउनु त भनेर गाउनु भएको थियो कि त्यो गीत हो। त्यसपछि घुम्दै फिर्दै भन्ने आयो, त्यसपछि अरू अरू थुप्रो, त्यसपछि चाहिँ नेपाली तारामा पनि यता भएँ होइन, त्यसपछि अनि सुरुवात भयो।
सुरुवातलाई हेर्दाखेरि त अहिलेको यो सङ्गीत हेर्दाखेरि डिफ्रेन्ट त लगभग लगभग छैन होला, किनभने एउटा जुन त्यो बेलाको गीत थियो नि, अब त्यो बेलाभन्दा नि धेरै टाढा पनि नजाउँ होइन। लास्ट टाइम मैले सत्यकला नानासँग पनि कुरा गरेको थिएँ। अहिले गीत राम्रो छैन भन्दा नि कुनै कुनै फेरि राम्रो आएको छ होइन। पहिला जस्तो गीत अलिक आउनु छोड्यो नि, के भएर होला? यो लेख्ने मान्छे नै अलिकति कम भएको हो कि नलेखिएको कि शब्दहरू अलिक चयन नभएको कि?
यस्तो हुन्छ, कस्तो हुन्छ भने अहिले जुन अघि हाम्रो जुन त्यो प्लेटफर्म जुन एक्सेसहरू धेरै आयो नि त, धेरै आइसकिसकेपछि हामी सबैले एउटा इच्छा लागेको कामहरू गर्न पाइयो।
हजुर हजुर।
अहिले तपाईँको पर्टिकुलर मिडिया भन्ने नै चाहिँदैन क्या होइन, आफै हातमा छ नि त होइन।
चाहिँदैन।
त्यस कारणले गर्दा तपाईँमा अलिकति केही गाउने मन लागेको छ, थोरै बहुत ठिकठाक गाउनु तपाईँले निकालिहाल्नुहुन्छ होइन। त्यो सबै चिजहरू आउँदाखेरि कहिलेकाहीँ राम्रो नराम्रो सबै घुलमिल भएर आएको हुन्छ क्या।
हजुर,
पहिला चाहिँ त्यति धेरै एक्सेस थिएन, जस्तो रेडियो नेपाल मात्रै थियो, कान्तिपुर एफएम थियो, इमेज एफएम थियो होइन, हिट्स एफएम थियो, कान्तिपुर टेलिभिजन, यो 4-5वटा मात्रै त थियो नि त।
थिएन।
त्यसमा चाहिँ त्यो किसिमकै हिसाबले छानिएर अथवा त्यही हिसाबले नै जान्थ्यो क्या त्यहाँ। तर अहिले त त्यो छैन, अहिले त जसले पनि। तर यसको मतलब यो होइन कि अलिअलि गाउने फाटफुट निकाल्ने नराम्रो भन्न खोजेको होइन। अहिले त धेरै आउँछ, तपाईँको दिनमा नै कतिवटा गीत तपाईँको रिलिज हुन्छ होइन, उसले गर्न सक्यो।
जसलाई इच्छा छ उसले गाउन सक्यो होइन,
तर त्यसले गर्दाखेरि कति प्रतिभाहरू कस्तो राम्रो राम्रो पनि देखिराखेको छ नि त होइन। अनि कस्तो खतरा खतरा गाउने म्युजिक गर्ने मान्छेहरू पनि आइराख्नु भएको छ।
आइराख्नु भएको छ।
अब उहाँ अब जस्तै दार्चुलाको मान्छे अथवा उहाँ ताप्लेजुङको मान्छेलाई पुग्न नसकिएला अरे, तर छ नि त चिज, मोबाइल त छ नि त, मोबाइलबाटै त उहाँले गर्न मिल्छ, उहाँले लाइभ बस्न मिल्यो।
मोबाइलबाट त हेर्न पाइयो छ नि, अनि टिकटक छ,
अहिले टिकटक छ, तपाईँ चाहनुभयो आफै अनलाइन तपाईँको युट्युब आफै बनाउनुहुन्छ, भ्लग आफै बनाउनुहुन्छ।
बनाउनुहुन्छ,
त्यो भ्लगमा तपाईँको कोही चाहिँदैन, तपाईँ एउटा गिटार लिएर बस्नुहुन्छ होइन, अनि त्यहाँ गीत गाइदिनुहुन्छ।
सक्यो।
त्यसले गर्दाखेरि धेरै राम्रो राम्रो प्रतिभा पनि आउनु भएको छ। तर त्यस्तै अब आउने क्रममा कहिलेकाहीँ ठिक ठिकै पनि आउँछन्, कहिलेकाहीँ खतरा पनि आउँछन्, कहिलेकाहीँ अलिक तपाईँले भने जस्तो पनि आउनु होला होइन। त्यसमा आफूले अब फिल्टर गरेर सुन्ने हो।
पहिला पहिला पत्रिकामा आउँथ्यो फोटोहरू, हजुरको पत्रिकामा फोटो आउँदाखेरिको होइन, पत्रिका बेला थियो नि त, अहिले त पोस्टहरू छ, जसले जहाँबाट हाल्न सकिहाल्छ होइन।
पत्रिका कान्ति भइहाल्यो।
अहिले त अब नर्मल भयो, अहिले धेरै नर्मल छ पहिलाभन्दा होइन। एउटा जमाना थियो जुन पत्रिकामा फोटो आउँदाखेरिको त्यो जुन सान हुन्छ नि, पहिलोचोटि कुन पत्रिका?
कान्तिपुरमा अनि काठमाडौँ पोस्ट, अन्नपूर्ण पोस्टहरूमा आएको थियो होइन। त्योभन्दा अगाडि झन् हामी पूर्वाञ्चलमा हुँदाखेरि धरानमा ब्लास्टमा, ब्लास्ट टाइम होइन, ब्लास्ट टाइममा सिके भाइ अल्छी लागेको हो तपाईँलाई?
ब्लास्ट हो, ब्लास्ट टाइम या।
उतापट्टि चाहिँ हाम्रो सिके भाइ हुनुहुन्छ, उहाँ आँखा चिम्लेर मन्त्रमुग्ध भएर सुन्नुभएको कि?
मिठो स्वरलाई मैले लिन खोज्दैछु।
ओके, हाम्रो उतापट्टि क्यामेराको उता ब्याक फ्रन्टमा चाहिँ हाम्रो मेघराजी पनि हुनुहुन्छ अनि हाम्रो सिकेजी हुनुहुन्छ।
हाम्रो सिकेछ पनि हुन्छ,
उहाँहरू पुरै अल्छी लागेको होइन नि? होइन होइन,
हामीलाई एनर्जी दिन्छ भनेर आएको त पुरा। ओके, नो प्रब्लम।
ओके।
अनि यो अघि हामी कहाँ थियौँ फेरि?
अनि भन्नुहोस् न,
त्यही त, यो जुन पत्रिकामा आफ्नो फोटो आउँदाखेरिको जुन त्यो महसुस हुन्छ नि पहिलोचोटि,
हेत्तेरिका त्यो बेलामा आउँदाखेरि अर्कै हुन्थ्यो नि। अब त्यो वर्णन गर्ने नै कुरो छैन नि होइन। त्यो चिजहरू कति काटेर राखिन्थ्यो, राखिन्छ अहिले पनि होइन।
अहिलेसम्म छ है।
छ धेरै त्यो कटिङहरू राखेको छु नि।
त्यो बेलामा त्यो के अरे झन् गाउँघरमा त अझ झन् त्यो पत्रिकाले टाल्थ्यो नि सबै होइन, घरै घर होइन।
पत्रिकामा टाल्ने होइन, साप्ताहिकमा, अनि साप्ताहिकमा आउने, साप्ताहिकमा कामनामा होइन, अनि ब्लास्टमा आउँदाखेरि अझ खुसी भयो त्यो धरानमा त्यो बेलामा।
अनि कहिलेकाहीँ पाउन जाँदा ओ यो मेरो भनेर भन्छ नि, साप्ताहिकमा त फेरि ठुलो हुन्छ नि त होइन है।
त्यस्तो त्यस्तो थियो।
अहिले नेपालमा यो प्रोग्रामहरू कन्सर्टहरूमा कतिको व्यस्तता छ पहिलाभन्दा?
ठिकै छ, राम्रै छ होइन।
ठिकै छ, राम्रै छ है।
अब त्यस्तो धेरै पनि भन्नुहुन्न, नभएको पनि भन्नुहुन्छ। म चाहिँ ठिकै छु, म एभरेजमै छु होइन। नहुने पनि हुँदैन, धेरै पनि हुँदैन, मेरो ठिक्क हुन्छ।
यो सङ्गीत यो गायकको हिसाबले आजसम्ममा कतिवटा देश घुम्नु भइसक्यो?
देश अलिअलि 18 19 20 22 त्यो कता कता होला, त्यस्तो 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 अलिअलि गयो भनौँ न।
18 19 20 22। यो देशमा तपाईँले अब जस्तै एज अ होल अब युके, हङकङ एटलिस्ट अथवै छ, मान्छेहरू सेटल गर्न पाएको हुन्छ नि, यताउति हुन्छ होइन। तर यो जुन मलेसिया, कतार, दुबई, कुवैतहरू जस्तो देशहरूमा गइन्छ नि एउटा आर्टिस्टको रूपमा, तपाईँहरूले उहाँको अनुहारमा के देख्नुहुन्छ जस्तो लाग्छ क्या? घरिघरि यसो हुन्छ, यत्रो श्रम गरेर आएका छन् होइन उहाँहरू, अनि तपाईँहरूलाई एउटा आर्टिस्टलाई यसरी बोलाइएको छ होइन, जुन आफूले भनेको पेमेन्ट पनि दिइ नै रहेको छ त्यो उहाँको श्रमबाट, तपाईँहरूको उहाँको अनुहारमा के देख्नुहुन्छ? तपाईँलाई त्यहाँ जाँदा त्यो अर्कै फिल हुन्छ नि त यहाँभन्दा, कि एउटै हो सबैतिर?
एउटै हो, किनभने त्यहाँ पनि हामी श्रोता दर्शकको लागि नै गएका हुन्छौँ होइन।
हजुर,
त्यो भित्रमा आफ्नो आफन्त पारिवारिक माहौल त्यो छुट्टै कुरा हो होइन।
छुट्टै कुरा।
एज अ हामी प्रोफेसनली भन्दाखेरि हामी पर्फर्म गर्न नै गएको हुन्छौँ त्यहाँ। र अहिले यसरी नै मैले भन्दाखेरि पनि म यहाँ अथवा कुनै ठाउँ युके, हङकङ, अमेरिका, क्यानाडा, संसारको कुनै पनि ठाउँमा, दुबई, कतार, मलेसिया, जहाँ पनि जाँदा हामी पर्फर्म गर्न नै गएका हुन्छौँ नि त। त्यो हिसाबले नै हामीले हेर्दाखेरि अब कामबाट एउटा थोरै समय मिलाएर नेपालबाट आउनुभएको कलाकारहरूलाई माया गर्नुपर्छ। उहाँको गीत सङ्गीतहरू राम्रो छ, राम्रो लाग्छ, एउटा अलिकति रिफ्रेसमेन्ट केही गीत सङ्गीत सुनेर हाँसी मजाक नाचगान गरेर फ्रेस हुनुपर्छ, फेरि भोलि फेरि काम त छँदैछ नि भन्ने हिसाबले नै उहाँहरू आउनुभएको हुन्छ।
काम छँदैछ, उहाँहरू आउनुहुन्छ।
जसरी जस्तै अब म युके पनि धेरैचोटि आइसकेँ होइन, यहाँ झन् कति काम छ हेर्नु न होइन, यहाँ झन् फ्यामिली फ्यामिली बस्दाखेरि श्रीमान श्रीमती अथवा छोरा बुहारी छोराछोरीमा कोही बिहान कोही राति कोही दिउँसो कता के टाइमै नमिलिरहेको हुन्छ।
हजुर, भइ नै भइछ। हजुर।
तर यद्यपि त्यो हुँदाहुँदै पनि कलाकारलाई एउटा टाइम मिलेको बेलामा एउटा मिलाएर विकेन्ड होइन पारेर कलाकारहरू आउँदाखेरि कार्यक्रम गर्दाखेरि आउनुहुन्छ, हाँसी मजाक गर्नुहुन्छ, नाच्नुहुन्छ 2-2.5 घन्टा 3 घन्टा, फेरि भोलि त काम छँदैछ नि। म चाहिँ त्यसरी हेर्छु।
एनी ब्याड एक्सपिरियन्स
त ब्याड एक्सपिरियन्स भन्नाले म मलेसियामा जाँदाखेरि चाहिँ अब यस्तो कुरो त म खास गर्दिनँ, कहिले पनि गर्दिनँ, म गर्न पनि चाहदिनँ होइन।
जाँदाखेरि स्टेजमा?
तर मेरो जीवनमा घटेको, म 17-18 दिन कार्यक्रम गरेँ, पैसा पाइनँ क्या। यो मैले जीवनमा पहिलोपटक मैले भने, सरी होइन, यस्तो धेरैले अब आइरहेको हुन्छ, म but I don't want to share होइन, त्यस्तो कुराहरू गर्नु मन लाग्दैन। तर पनि पुरै ब्याड भन्दाखेरि चाहिँ त्यस्तो चाहिँ भएको थियो। सायद अब उहाँको पनि आफ्नै के थियो होला, तर अलिअलि गर्नुभएको भए पनि हुन्थ्यो होइन।
अनि
पछिबाट हामी फर्क्यौँ होइन, त्यो भएन त्यो चिज, अरू अरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर, तपाईँ मात्र थियो कि अरू ग्रुपमा हुन्थ्यो?
अनि त्यो चिज चाहिँ हो, त्यस्तो त्यस्तोहरू हुन्छ कहिलेकाहीँ,
होइन, मैले अरूको धेरै सुनेको छु होइन, धेरैको हुन्छ होइन
धेरै धेरै हुन्छ। मेरो जीवनमा पनि धेरै छ, बट तर म कहिले पनि त्यस्तो सेयर गर्दिनँ, सेयर गर्नु मन लाग्दैन।
है।
अब तपाईँ र म 1-1.5 घन्टाको इन्टरभ्यू हुन्छ, गीत सङ्गीतको कुरा गरौँ, माया प्रेम अथवा एउटा फ्यामिलियर कुरा गरौँ होइन, एक्सपिरियन्सको कुरा गरौँ, म चाहिँ त्यस्तो मात्रै लाग्छ क्या।
हजुर।
अब त्यो नराम्रो खण्डन गर्दै अब व्यक्ति विशेष अथवा म त्यसरी जानु नलागेर चाहिँ म खास नगरेको, तर आज चाहिँ भने होइन, एउटा मलेसियामा गइयो, कार्यक्रम ठिक ठिकै भयो, राम्रै भयो, 18-19 दिन बस्यो, फर्किँदाखेरि त्यस्तै त्यस्तै भयो।
अनि जस्ट एउटा मैले सोधिहालेँ होइन। होइन, मैले अरू बेला इन्टरभ्यूतिर धेरैजनाको एकदम धेरै पपुलर पपुलर हाम्रो हाँस्य कलाकारदेखि लिएर भयो होइन, सबै
हुन्छ त्यस्तो सबैको जीवनमा हुन्छ। अनि यो हाम्रो नेपालमा मात्रै होइन रहेछ क्या, हाम्रो छिमेकी देशमा पनि हुने रहेछ, उहाँहरूको पनि सुनिन्छ।
विदेशमा छिमेको हुँदो रहेछ।
अनि हामी कहिलेकाहीँ आउट अफ कन्ट्री मात्रै होइन, स्वदेशमै पनि भइन्छ, कहिलेकाहीँ त्यस्तो भइन्छ।
हजुर हजुर, भइन्छ।
अब कति दाईहरूको सुनिराखिन्छ होइन, त्यो हाम्रो पनि हुन्छ, तर के भन्ने जस्तो लाग्छ होइन। अनि अब यो भनेको नेगेटिभ र पोजिटिभ, कुनै पनि कुरोमा अलवेज पोजिटिभ केही पनि हुँदैन क्या, यो कुरो हो।
पोजिटिभ हो, दुई हुँदैन,
त्यसरी चाहिँ जीवनमा एउटा घट्दै जाँदाखेरि, जिउँदै जाँदाखेरि आउने यो भोग्दै जानुपर्ने एज अ नर्मल कुरो जस्तो लाग्छ। तर अब जुन बेला पर्छ त्यो बेला सहनु चाहिँ गाह्रो हुन्छ होइन, तर ठिक छ, ओके भन्ने लाग्छ।
गाह्रो हुन्छ। त्यो समयले फेरि अगाडि त बढ्नु छँदैछ नि त भन्ने कुरा हुन्छ होला नि त।
भरे फेरि एकान्तमा रुनु त छँदैछ भने जस्तै होइन,
एकान्त रुनु त छँदैछ, त्यति गीत त गर्ने होइन होला
त्यस्तोहरू छन्।
होइन। त्यो सुन्दा अनि तपाईँको पनि केही छ कि भने अहिलेसम्म सुनेको थिइनँ तपाईँको त्यो मलाई, किनभने लास्ट टाइम विश्व लिम्बूसँग बस्नुभएको मैले सुनेको थिएँ अलिअलि, त्यतिखेर त्यस्तो कुराहरू भएन। तपाईँहरू त फेरि जिग्री जिग्री हो,
म कुरा नै गर्दिनँ क्या त्यस्तो। अनि होइन त्यता कसरी त्यता लानुहुन्छ, म त्यतातिर जानै, म कुरो अर्कैतिर लगिहाल्छु क्या होइन।
अगाडि नगर है भन्नुहुन्छ होला होइन, अर्कैतिर लगिहाल्छ।
किनभने सबैसँग मिठै बोलौँ, राम्रै बोलौँ, सबैलाई एउटा राम्रो नजरले नै हेरौँ भन्ने मलाई लाग्छ।
मिठै बोलौँ, राम्रै गरौँ, त्यही भएर त आजसम्म छौँ त यहाँ,
अनि त्यस कारण हो, त्यस कारणले गर्दा अब यो 1-1.5 घन्टा दाजुभाइ बल्ल बल्ल भेटिएको छ, अब होला, अब कहाँ नेगेटिभ जाने होला।
कहाँ नेगेटिभ मात्रै जाने होइन।
पोडकास्टमा कहिलेकाहीँ त्यो टिआरपी काइन्ड अफ यस्तो यस्तो हुन्छ नि, त्यो चिज होला।
हजुर हजुर हजुर, होला,
तर भोलि यो त एउटा रहेर जाने कुरा हो नि त, भोलि नमजा हुन्छ, भोलि अरूले हेर्नुहुन्छ, त्यहाँबाट के सिक्ने त भन्ने खालको मलाई लाग्छ।
रहेर जाने हो, भोलि नमजा आउँछ। अरूले
फेरि अलिक दार्शनिक कुरा भयो क्या,
ओए कडै होला
आदर्शको कुरो टाइप।
आदर्शको कुराहरू होइन। यदि दीपक लिम्बू एउटा गायक थिएन भने चाहिँ के हुन्थ्यो होला?
म अब पैसा कमाउनै पर्थ्यो होला, कुनै ठाउँ जान्थेँ होला।
कुनै अरू रुचि गायक बाहेक?
म फुटबल खेल्ने मान्छे पहिला होइन।
फुटबल खेल्ने मान्छे है।
अनि मलाई अहिले भन्नुहुन्छ साथीहरू खेल्छस् त भन्नुहुन्छ क्या, मेरो ज्यान हेरेर होला होइन, लुते भएको कारणले गर्दाखेरि।
हजुर हजुर।
अनि क्रिस्टियानो त मोटे छैन त भन्नु नि।
अनि मलाई एकपल्ट अनि के भयो भने, अनि अहिले चाहिँ ब्याडमिन्टन खेल्न थालेको छु होइन।
अघि पनि खेलेर आउनुभयो?
अघि हिजो खेलेँ, आज खेलेन।
ए, हाम्रो कोसँग खेल्नुभयो त?
अनि
एकजना हुनुहुन्छ हौ, दिल्ली राम दाईको मिसेस हुनुहुन्छ।
लीला दिदी, शकुन्तला नेमाङ दिदी यहाँ हुनुहुन्छ होइन।
लीला दिदीसँग।
अनि उहाँहरूसँग हामी खेलेँ।
उहाँ त अब नेसनल खेलाडी भइहाल्नु भने।
अनि म एकपल्ट रमाइलो कुरा है, कहिलेकाहीँ यो खेलले गर्दाखेरि क्या, अनि यो शारीरिक बनावट अथवा यो किसिमको त्यो स्ट्रक्चरले पनि कहिलेकाहीँ मान्छेले हेर्ने दृष्टिकोण, मान्छेले एक किसिमको, अब मलाई चाहिँ स्पोर्टी मनपर्ने, स्पोर्ट्स टाइपको होइन, अब हिँड्दाखेरि पनि त्यही होइन।
हजुर हजुर हजुर
अनि एकपल्ट म काठमाडौँबाट झापा जाँदाखेरि ठ्याक्कै अगाडिकै फ्रन्टमा रोमा परेको थिएँ क्या। अनि यतापट्टि एयर होस्ट उहाँहरू चाहिँ यता फर्केर बस्नुहुन्छ नि त आफूपट्टि होइन, आफू उताबाट।
हजुर हजुर
तपाईँ आर्मी हो भनेर सोध्नुभयो क्या मलाई। अनि सायद त्यो आफ्नो हुलिया, त्यो हुलिया एउटा लुक्सले पनि होला।
लुक्सले त्यो त्यो लुक्सले।
अनि होइन म आर्मी होइन भने, म अब लुते शरीर होइन, एक किसिमको स्पोर्टी देख्नुभयो होला।
हजुर हजुर
अनि पछिबाट चाहिँ निस्किने बेलामा होइन म गीत गाउँछु यस्तो यस्तो भनेर भनेको थिएँ। अनि उहाँ ए हो र भनेर हाँस्नुभयो क्या। त्यस कारणले त्यस्तै हुन्छ। मलाई मनपर्ने चाहिँ फुटबल हो, फुटबल। त्यसपछि अब अहिले फुटबल खेल्दिनँ, ब्याडमिन्टन खेल्छु।
ब्याडमिन्टन भनेपछि यदि दिपक लिम्बू गायक नभएको थियो भने फुटबल नेसनल फुटबल खेलाडी हुने थियो कि भए?
खेल मनपर्ने, मलाई खेल मन पर्थ्यो। फेरि फुटबलमा चाहिँ म किप्पर हो, मलाई किप्पर मनपर्ने।
किप्पर भनेपछि किरण चेम्जोङको नेक्स्ट। धन्न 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 होइन, धन्न किरण, धन्न फुटबल किप्पर हो त।
होइन, मभन्दा अगाडि हुन्थेँ, अगाडि भन्नाले चाहिँ अगाडि अलिक सिनियर हुन्थेँ भनौँ न।
धन्न किरण चेम्जोङले चाहिँ चान्स पाएछ नि त तपाईँले गर्दाखेरि।
ए होइन होइन, उहाँहरू कहाँको कहाँ त्यस्तो हुन्छ उहाँहरू तर जस मलाई चाहिँ त्यस्तै इन्ट्रेस्ट लाग्ने।
ओके, होइन स्पोर्टी नै हुनुहुन्छ होला। अनि अलिकति डाइट भन्नाले डाइटिङ होइन, डाइट भन्नाले डाइटमा एकदम फोकस हुनुहुन्छ तपाईँ जस्तो लाग्छ मलाई अघि नै मैले यसो आउँदाखेरि नै।
त्यो प्लानिङ चाहिँ हुँदैन, तर कति कुरो आफूले अभोइड गर्न आफ्नो राइट्समा भएको कुराहरू चाहिँ गर्छु।
पुरै भेजिटेरियन त होइन नि तपाईँ?
त्यस्तो त होइन, म फुल मांसाहारी नै हो, तर त्यसमा पनि अब समटाइम it's happen टाइपको, काइन्ड अफ टाइपको, ब्ला ब्ला टाइपको म मिलाएर गर्छु होइन।
फुल मांसाहारी हो। ए भनेपछि त्यो फुडी चाहिँ हुनुहुन्न
त्यस्तो त होइन, शाकाहारी होइन म, प्योर
जस्तै होइन, हामी जस्तै देख्नु बित्तिकै गम गम खाइदिउँ भन्ने खालको त हुनुहुन्न?
खान्छु त्यो पनि, तर मिलाएर खान्छु।
त्यही त मिलाएर खानुहुन्छ भनेपछि।
एक्सर्साइजहरू गरिरहन्छु अनि रमाइलो लाग्छ।
हजुर हजुर। दिनमा कति घन्टा एक्सर्साइज? जिम त जानुहुन्छ भनेर सुन्छु र, 1.5-2 घन्टा त जानुहुन्छ है?
1.5-2 घन्टा, 1.5-2 घन्टा गयो। अब जिम भन्नु बित्तिकै यो होइन, मान्छेले फेरि के छ भने जिम भन्नु बित्तिकै गएर उचाल्नु, बडी फुलाउनु, तर त्यो एकदमै त्यो गलत हो नि त।
बडी, हजुर हजुर हजुर।
जिम भन्नु बित्तिकै त्यहाँ गएर चाहिँ आफूलाई एउटा रिफ्रेस बनाउने, पसिना निकाल्ने, पसिना निकाल्नको लागि फलामै उचाल्नुपर्छ भन्ने छैन नि त।
रिफ्रेसमेन्ट। त्यो हार्टलाई पनि एकचोटिको कस्तो हुन्छ, एकदम फास्ट बिट चाहिन्छ अरे क्या दिनमा एकचोटि।
त्यो चिजहरू त्यहाँ गर्ने खालको कुराहरू हुन्छ नि त। अनि त्यस्तो त्यस्तो हो। अलिक सिरियस भयो हामी कुरोमा।
अनि होइन, हाँस्थ्यो नि सिरियस पनि यस्तै छ अब दाइ, के भन्ने, धेरै कुराहरू त अब यहाँ सोध्नु पनि कता के के भइरहेछ, कसरी सोधिरहेछु होइन, सोध्नु भन्दा नि खास त हाम्रो गफ काफ हो होइन।
अनि यो गफ हो,
अनि अब रमाइलो मेला आउँदैछ मेन त होइन, आसफोर्ड केन्ट होइन।
यस रमाइलो मेला, यस
सो रक कतिको सोचिरहनु भएको छ रमाइलो मेला?
पक्कै पनि, किनभने हाम्रो
हाम्रो यहीँ हुनुहुन्छ फेरि होइन, सिके।
मैत्रीय हाम्रो समूह उहाँहरूको एउटा इभेन्टमा हामी छौँ।
अनि first time in Ashford Kent
अब हाम्रो Ashford camp great चार्टमा हुँदैछ यो ओपन कन्सर्ट हो।
great चार्टमा।
अब अस्ति हामीले जुन त्यो इन्स्टाग्राम टिकटकतिर पनि लगाइराखेका छौँ होइन, हाम्रो सबै अब साथीहरू हुनुहुन्छ, हामी छौँ।
हजुर हजुर।
अब त्यो बेलामा पनि निमन्त्रणा गरेका हौँ हामीले होइन। फेरि पनि यही अब जुन 21मा हो, जुन 21मा चाहिँ ग्रेट चार्टमा चाहिँ बबाल अब खतरा किसिमको हाम्रो मैत्रीय समूहको जुन आयोजनामा चाहिँ हामी कलाकारहरू छौँ र आशा छ म चाहिँ एकदम एक्साइटेड छु, किनभने यो आसफोर्टमा 4-5वटा कार्यक्रमहरू चाहिँ मैले गरेकै हो हिजोदेखिको अहिलेसम्मको ग्राफ्ट हेर्दा, तर त्यो भित्रमा चाहिँ मेरो ओपन कन्सर्ट चाहिँ भएको छैन क्या।
निमन्त्रणा हो जुन 21 अरे के हो? भएको छैन,
ओपन कन्सर्टको अर्कै किसिमको हुन्छ नि त, एक किसिमको अर्कै किसिमको हुन्छ त्यो।
अर्कै भाइब्स हुन्छ है।
फेरि नाइटको ओपन कन्सर्ट हो नि त होइन। सो let's see, अब म चाहिँ एक्साइटेड छु, होप गरौँ राम्रै होला होइन।
One of the best stage तपाईँले चढ्नु भएको आजसम्ममा याद आउने?
म चाहिँ फेरि यस्तो छ, मेरो चाहिँ सोचाइ अलिकति कस्तो छ भने सबै स्टेजको उत्तिकै मान्यता हुन्छ,
होइन, एज अ होल तपाईँको। हजुर, हो, मैले यही भन्दै तपाईँले उत्तिकै मान्नुहुन्छ, तर त्यसमध्ये नि बेस्ट क्या।
मान्ने चाहिँ उत्तिकै हो। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब ओपन कन्सर्टमा एक किसिमको वाइल्ड टाइपको कति कुराहरू अब त्यहाँ बाहिरी रूपले भइरहेको हुन्छ नि त होइन, हो हल्ला अब जो दुनियाँ किसिमको भइरहेको छ त्यसले अर्कै किसिमको एउटा माहौल दिन्छ।
हजुर हजुर, त्यो भाइब्स आउने क्या एउटा
तर यसको मतलब फेरि कहिलेकाहीँ इन्डोर पनि त्योभन्दा भयानक पनि हुन्छ, खतरा पनि हुन्छ होइन।
हुन्छ।
त्यस कारणले गर्दाखेरि तर त्यहाँ अब माहौल कस्तो हुन्छ, आफूले कसरी क्रिएट गर्ने, त्यहाँको माहौलभित्रको चाहिँ अडियन्सहरू कस्तो हुनुहुन्छ त, उहाँहरू के चाहिराख्नु भएको छ होइन, अलिकति गीत सुनिरहौँ न अलिक केही समय भन्ने पनि कोही अडियन्सहरू हुनुहुन्छ कि होइन, हामीलाई सुरुदेखि नै हामीलाई अब एकदमै
खतरा त्यो भाइब्स आउने हुन्छ नि एक किसिमको त्यो एग्रेसिभली।
त्यो हिसाबले जानुपर्छ, एक किसिमको त्यो एग्रेसिभली होइन, त्यो किसिमले जानुपर्छ, त्यो किसिमको चाहिँ माहौल बुझेर गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यस्तो हो।
दिपक लिम्बू चाहिँ कस्तो खालको गायक? आफूले आफूलाई मूल्याङ्कन गर्दा
मलाई खोइ मूल्याङ्कन त के गरौँ है,
आफूले आफूलाई पनि कहिलेकाहीँ ऐनामा हेर्नुहुन्छ होला नि त।
म कस्तो किसिमको गायक भन्दा म ठिकैको गायक।
पर्सनली हामीले दिपक लिम्बू कस्तो भन्दाखेरि चाहिँ आफूले आफूलाई म यो खालको हो, म यस्तो व्यक्ति हो भन्दाखेरि चाहिँ तपाईँले कसरी आफूले आफूलाई निहाल्नुहुन्छ?
म आफूलाई डिस्क्राइब गर्दा आफूले आफूलाई परिभाषा अब कसरी गर्ने, म नेचरमा साधारण नेचरको मान्छे, सिम्पल नेचरको मान्छे, अनि सायद त्यही सिम्पल नेचर नै कहिलेकाहीँ आफ्नो काममा पनि झल्किन्छ जस्तो लाग्छ क्या।
हजुर,
तपाईँ सिम्पल हुनुहुन्छ भने तपाईँको सोच, एउटा त्यो विचारहरू अनि तपाईँको शैलीहरू, तपाईँले त्यो किसिमको एउटा साधारण एउटा सिम्पल हिसाबले सोच्नुहुन्छ भने तपाईँको काममा पनि सायद त्यस्तै झल्किन्छ जस्तो लाग्छ क्या मलाई। अनि म त्यस्तै टाइपको छु जस्तो लाग्छ, साधारण स्वभावको, सिम्पल, त्यस्तो रफ छु जस्तो पनि लाग्दैन।
As a husband,
पनि त्यस्तै नै हो, as a father पनि त्यस्तै नै हो, मेरो घरमा पनि त्यही नै हुन्छ।
as a father,
म त्यस्तो कुरा पनि हुँदैन, कुरा हुँदाखेरि सिम्पलै हुन्छ,
सिम्पल. अनि लुगा पनि सिम्पलै लाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
सिम्पल नै छु। किन
त्यो धेरै चखिलोहरू लाउनुहुन्न भन्ने सुनेको थिएँ मैले।
लुगा ड्रेसअप को बारेमा पनि मैले भन्नुपर्दा त्यस्तो पनि छैन, ठिकै मिलाएर लाउने प्रयास गर्छु।
धेरै त्यो एकदम त्यो लाइट कलरफुल लाउनुहुन्न अरे क्या, तपाईँको अलिकति डिम सिम्पल त्यो खालको भन्ने सुनेको थिएँ मैले।
मलाई मेरो फेभरेट कलर चाहिँ होइन, मेरो होइन त्यो ठिकै हो, मलाई सेतो ठिकै मनपर्छ, ब्ल्याक धेरै मनपर्छ, अनि रातो पनि लाउँछु कहिलेकाहीँ, खैरो पनि लाउँछु, यस्तै पनि लाउँछु, जस्तो पनि लगाइदिन्छु होइन, यही हुनुपर्छ भन्ने चाहिँ छैन।
तर रङ पनि हुनसक्छ है म फेरि। भनेपछि यो हुनु, तर धेरै छिचिमिचिर हुनु भएन।
त्यस्तो म मुड अनुसार लाउँछु, पक्का यही हुनुपर्छ भन्ने त्यो डिजाइन टाइपको चाहिँ म छैन। होइन, जस्तै आज म तपाईँको पोडकास्टमा जाँदैछु, एउटा थट्स, एउटा विचार हुन्छ नि त, अब म यो किसिमको एउटा त्यो छैन, अब त्यहाँ देखेँ म यसो लाग्यो, म यो लाउँछु जान्छु भन्ने टाइपको सायद होला।
हजुर, हामी छोरा मान्छे प्रायः त्यस्तै हुन्छ है, त्यो हामीलाई धेरै चुजी हुँदैन छोरा मान्छेमा।
त्यस्तो छैन, अहिले त चुजीहरू पनि छन्, डिजाइनै पनि छन् होइन।
हो र? तपाईँको बेस्ट यो ब्रान्ड
छैन मेरो ब्रान्डै छैन।
छैन है, What ever, तर राम्रो हुनु पऱ्यो, राम्रो देखिनु पऱ्यो, सफा हुनु पऱ्यो।
सफा चाहिँ हुनु पऱ्यो। किनभने मलाई पहिला एकजना सरले भन्नुहुन्थ्यो कि, हाम्रो एकजना सर हुनुहुन्थ्यो, अनि लुगा तिमी जस्तै लगाऊ त्योसँग सरोकार छैन, तर जस्तो लाउँछौ पुरानो किन नहोस् त्यसलाई सफा चटक्क बनाएर लगाऊ होइन। अनि लुगा लाउँछौ त्यो लुगालाई जसरी ल्याएर लगाएको छौ त्यसरी नै सट्ट मिलाएर राख। जब तिमीले उसलाई अथवा सामान होस्, कुनै पनि चिज, यो चिज होस् यो चिज होस्, कुनै पनि लाउने जुत्ता कुनै पनि चिज, अनि म चाहिँ के सोच्छु भने जब त्यो चिजलाई आफूले रेस्पेक्ट गरिन्छ नि, त्यसले पनि आफूलाई एउटा रेस्पेक्टली भाइब दिइरहेको हुन्छ क्या। म चाहिँ त्यस्तो, जस्तै मैले यो ज्याकेट ल्याएँ, अब गएर म भङ्ग फालिदिन्छु नि त, अनि फेरि त्यही उठाएर लाउँदा मजा आएन नि त।
मजा आएन।
यही चिजलाई म ह्याङ्गरमा लगाएर चटक्क मिलाएर लाउँछु होइन, राख्छु, अनि चट्ट फेरि मलाई होला पुरानो नै हो नि, म 20 पल्ट नै लगाएको होला, तर फेरि त्यही चिजलाई मैले सरक्क ह्याङ्गरबाट निकालेर टक्क लाउँदाखेरि अर्कै किसिमको भाइब दिन्छ।
भोलिपल्ट फेरि
म चाहिँ त्यस्तो लाग्छ क्या, पहिला सरले पनि त्यो भन्नुहुन्थ्यो, त्यस कारणले जस्तो छ त्यस्तै लगाइदिन्छु।
भनेपछि टिचरले भनेको अहिलेसम्म याद।
याद छ त्यो चिजलाई अझ मैले मोडिफाई गरेर आफूले आफूलाई पनि त्यसरी म लान्छु।
बाबा मम्मीको चाहिँ कस्तो खालको छोरा?
बाबा मम्मी सायद त्यस्तो पनि नभन्नु, मेरो फेरि अब बाबा मम्मी बितेको धेरै भइसक्यो, उहाँको नजरमा म सायद यस्तो छोरा चाहिँ म हुन पाइनँ। यो चाहिँ मेरो जीवनको एउटा नमिठो एउटा अनुभव, यो मैले धेरै ठाउँमा भनेको छु। मैले चाहिँ त्यो बाबा आमासँग, मेरो बुवा आमासँग मैले धेरै टाइम बिताउने, यसरी त्यो अलिक ठुलो भइसकेपछि, अलिकति जिम्मेवारी बढ्दै गइसकेपछि बाबा आमालाई डोर्याउने अथवा यो गर्ने, उहाँहरूको लागि सानोतिनो कुराहरूलाई पनि परिपूर्ति गर्ने एउटा छोरा भएर लागि पर्ने त्यो चाहिँ अवस्था मैले पाइनँ। किनभने म 8, 9, 10 वर्षको उमेर हुँदाखेरि नै मेरो बाबा आमा लगभग 3 महिनाको फरकमा बित्नुभयो।
मिस
सानै छँदाखेरि लगभग झनै सँगै बितेको जस्तै भयो नि त।
हजुर हजुर।
त्यसपछि चाहिँ अनि मैले बाबा आमासँग त्यो किसिमको जस्तै अब बाल्य नै थिएँ, अलिकति किशोर अवस्था हुँदै गरेको त्यो किसिमको चाहिँ मैले पाइनँ। सायद अब अहिले बाबा मम्मी आमा बाबा हुनुभएको भए अब कस्तो छोरा भनौँ म, के भनौँ, अब ठिकैको छोरामा पर्थ्यो होला होइन,
तपाईँ ठिकै होइन, एउटा बुझाकी पनि एउटा कला गला भएको मेरो छोरा भनेर सुमसुमाउनुहुन्थ्यो होला आमाले होइन?
सायद अब त्यो पनि हुनुहुन्थ्यो होला होइन। तर बाबा मम्मीलाई म सायद बुझ्थेँ होला,
बाबाले ढाडमा स्याबास छोरा भनेर भन्नुहुन्थ्यो होला होइन?
सायद भन्नुहुन्थ्यो होला। अनि त्यो चिज चाहिँ मैले पाइनँ।
आज म तपाईँलाई दोहोऱ्याउँछु भनेर दोहोऱ्याएर हिँडाउनु हुनुहुन्थ्यो होला होइन?
हो त्यो हुन्थ्यो होला। सानोतिनो उहाँहरूको चिजलाई मैले
केयर गरेर पुऱ्याउने मौका कोसिस गरिन्थ्यो होला।
केयर गरेर पुऱ्याउने म कोसिस गर्थेँ होला, त्यो चिज चाहिँ मैले पाइनँ।
आफूले नपाएको कुरा आफूबाट छोराछोरीबाट त्यो आशा गर्ने कुराहरू कस्तो खालको अहिले भावना आउँछ तपाईँलाई?
होइन, अब के हुन्छ, म चाहिँ मेरो बाबु छोरालाई चाहिँ के भन्छु भने त्यस्तो त होइन, तर पनि अब समय समयमा टाइम स्पेन्ड गर्नुपर्छ।
हजुर।
भोलिको दिन सँगै होला नहोला होइन, किनभने समयअनुसार को कता हुन्छ, आफआफ्नो एउटा जिम्मेवारीले मान्छेलाई कहाँ कहाँ पुऱ्याएको हुन्छ होइन त। अब छोरा होस् या छोरी होस्, उसको पनि त आफ्नो एउटा सपना हुन्छ होइन, उसको पनि जिम्मेवारी हुन्छ, भोलि कता जाला, सधैँभरि त्यो किसिमको टाइम त स्पेन्ड गर्नु नपाइएला होइन, त्यस कारणले त्यसरी स्पेन्ड गर्नुपर्छ भनेर म बाबुलाई पनि भन्छु होइन।
हजुर।
र अर्को कुरो त अब सम्झाउनु पर्ने बुझाउनु पर्ने कुरो त आफ्नो जिम्मेवारी त छँदैछ नि।
दिपक लिम्बू हिजोको जुन 17-18 कति वर्षमा पो हुन्थ्यो तपाईँ त्यो नेपाल तारा हुँदाखेरि?
म 20-21 वर्षको थिएँ होला।
20-21 वर्षको दिपक लिम्बू र अहिलेको दिपक लिम्बूमा धेरै व्यवहारिक र धेरै व्यवहारले थिचेर अहिले परिपक्व भएको दिपक लिम्बू हो। एकदम आध्यात्मिक पनि छ होइन?
पक्का चाहिँ भएको होइन, परिचय भएको होला। होइन, अब मेरो वास्तवमा किनभने मेरो नेचर चाहिँ यस्तै नै हो।
हजुर,
तर के हो भने मेरो सोचहरू त्यो बेला अहिले यस्तै यस्तै नै हो। समयअनुसार थोरै बहुत चेन्ज हुनु त्यो त समयअनुसार हुनु पनि पर्छ होइन।
हुनु पऱ्यो
तर त्यो योभन्दा अगाडि पनि त्यस्तो त थिएन। अब परिपक्व भन्नाले अब त्यस्तो पनि होइन, यस्तै यस्तै नै थिएँ म। अलिकति बोल्नलाई चाहिँ अलिकति हिचकिचाउँथेँ म पहिला क्या। अनि कतिले मलाई घमण्ड एक किसिमको हुन्छ नि, नबोलिराखेपछि त कस्तो खालको मान्छे भन्ने पनि हुन्छ नि त।
है। आफ्नो नेचर हुन्छ रहेछ नि होइन?
त्यो नेचर हुँदो रहेछ क्या, नेचर हुन्छ।
मान्छे बुझ्दैन रहेछ नि होइन कतिले।
अनि त्यो चिज चाहिँ म भन्छु, अब मसँग बोल्ने हिँड्ने डुल्ने मान्छेलाई दिपक लिम्बू अलिकति घमण्डी टाइपको हो भन्दाखेरि त्यो मान्छे 100% मान्दै मान्दैन क्या, दिपक लिम्बू छँदै छैन नि त्यस्तो भन्छ होइन।
ओके सर, मान्दैन, छैन त्यो।
अनि कतिपय फेरि यस्तो हुँदो रहेछ, हाम्रो एउटा प्रोफेसन, हामी कलाकार हो, सबैसँग बोल्नु पऱ्यो, हाँस्नु पऱ्यो होइन, त्यो एउटा प्रोफेसनले पनि गर्दो रहेछ क्या।
हजुर,
एउटा डक्टर जस्तै म डक्टर भएको भए त म चुपचाप बस्दा पनि हुन्छ क्या मलाई होइन, उसलाई त्यो यो त्यो भन्ने आउँदैन नि त, प्रोफेसनले पनि गर्दो रहेछ।
हुन्छ नि,
अनि त्यसमा फेरि शुभचिन्तकहरूको आफ्नै किसिमको एउटा एक्सपेक्टेसन हुन्छ होइन, कहिलेकाहीँ बोल्नुपर्ने हाँस्नुपर्ने इन्टरेक्ट गर्दाखेरि अझ नजिक भइन्छ नि त।
एक्सपेक्टेसन हुन्छ।
अनि त्यो चिज चाहिँ ह्वात्त त्यो अप्ठ्यारो मानिराख्दाखेरि चाहिँ त्यसले आफूलाई अलिकति कहिलेकाहीँ चाहिँ इम्प्याक्ट गर्दो रहेछ त्यस्तो।
हजुर हजुर, इम्प्याक्ट गर्छ, एफेक्ट गर्दछ होइन।
तर अहिले त खासै त्यस्तो छैन।
अब त अब यतिको पाकिसकेपछि त यहाँभन्दा धेरै पाक्यो भने त प्ल्यात्तै होला नि फेरि, फुटेर फेरि फुटेर जाला नि फेरि।
पाक्यो अब प्लात प्लात किमा हुन्छ, किमा कस्तो नराम्रो होला छ्या।
किमा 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 अबै
दिपक लिम्बू किमा,
त्यो मान्छेको किमा सोच्दा त गाह्रो हुन्छ नि त अनि।
कुन औँलाहरू कुन अङ्गहरू कता के होला किमामा खोज्दा कस्तो हुन्छ होला।
युके बसे कहिलेसम्म अब फेरि अब यो सर्ट डिस्टेन्सलाई अब सर्ट टाइमलाई अब
म अब यो आज जुन हामीले इन्टरभ्यू दिँदैछौँ, यो जुन बेला पोडकास्ट हुन्छ, I mean बाहिर आउँछ, त्यो आएको दिनदेखिको 40-45 दिन बस्छु होला, त्यसरी भनौँ न, मिलाएर भनेको मैले।
त्यसरी भनौँ मिलाएर
अब अहिले भन्यो भने यो हप्ता दिनपछि जाँदाखेरि त फेरि त्यो मिलेन होइन, तर यो जहिले चाहिँ हामी हेर्न पाउँछौँ त्यो दिनदेखिको 40-45 दिनहरू बस्छु होला।
मिलेन। अहिलेको नयाँ नयाँ गीतहरू आएको छ भन्नुभयो अघि होइन? अहिले हालै आएको गीत कुन छ अहिले भर्खर?
गर्दैछु। हाल आएको भनेको त त्यस्तो अलिकति धेरै आएर अलिकति धेरै बजेको चाहिँ सागर बरु सुकेर गइजाला हो होइन। त्यो मेरो युट्युबमै पनि 23-24 लाखले हेर्नु भएको छ। अब यहाँ 2-3 लाखले हेरेको कुरै छैन क्या, त्यो देखिँदैन पनि मान्छेलाई।
छैन, देखिँदैन पनि।
अब 2 मिलियन 3 अब 100 अब 100 एन्ड थुप्रो मात्रै थाहा हुँदो रहेछ क्या मान्छेलाई।
अब यस्तो हुन्छ फेरि, के अरे गायिकालाई चाहिँ लुकाइदिइहाल्न भनेर त्यो माइक ठहराइहाल्छ भन्थ्यो होइन होइन? अनि हाँस्य कलाकारलाई लु हँसाइदिइहाल्न भने जस्तो होइन?
तर खुसी लाग्यो तपाईँले चाहिँ त्यो भन्नुहुन्न रहेछ।
अब भन्नु आँटेको थिएँ क्या मैले, त्यो भएर तेरो कुरा ठक्क लाउँदै थिएँ क्या।
आज मैले आज यस्तो ठाउँमा आएँ, आज चाहिँ गीत गाउनु नलाउने ठाउँमा आएँ भनेर मलाई ढुक्क लागिरहेको थियो क्या, किनभने सधैँ गाउनुपर्छ नि त।
होइन, यो अब मैले पुरा त्यो के अरे अब हुन त अब एउटा मिडियाकर्मी खतरै भएको भए थियो उहाँले अर्कै तरिकाले, मेरो पनि भूमिका त्यतैबाट लाँदै थियो क्या। यो सागर बरु सुकेर गइजाला
अनि प्रायः त्यस्तो गाइराख्नु पर्ने, अनि आज चाहिँ यस गाउनु लाउनु भएन, त्यस्तो राम्रो भएन, ढुक्क लागिरहेको
गाइदिनु त लु एउटा हामीलाई लु।
थियो। यस हामीसँग गिटार पनि छ होइन, आज हामी हल्का रमाइलो यसलाई यसो गर्छु ल।
हामीसँग त गिटार पनि छ होइन। अब त्यसलाई अलिक हुन्छ हुन्छ जे होइन, यो त आफ्नै घर हो, त्यो केही छैन।
होइन, हाम्रो कार्यक्रम जे गर्दा पनि हुन्छ, आफ्नो नाममा नआउनु फरक कुरा हो। अनि यो
यहाँ दुईजना पनि हुनुहुन्छ होइन अडियन्स, उहाँलाई अलिकति मदमुखमा होस् न।
अनि त्यो निकालेको हो, यो चाहिँ जस अलिअलि मान्छेले हेर्नुभएछ। अरू पनि त्यो बिचमा पनि मैले धेरै आफ्नो यस्तो हुन्छ फेरि अहिले अस्ति मात्रै ठुली भन्ने गीत आएको थियो होइन, हाम्रो समीर आङबङ दाजुको प्रोडक्सनबाट ताप्लेजुङ मिडियाबाट चाहिँ आएको थियो।
हजुर,
अनि त्योभन्दा अगाडि अरू गीत पनि आएको थियो। अब यो फेरि यस्तो हुन्छ, अरूकोबाट पनि आइरहेको हुन्छ अनि आफ्नो युट्युबबाट पनि आइरहेको हुन्छ, कसको कता कताबाट आइ नै रहेको हुन्छ।
कसको कसको त्यो प्रमोट गर्ने क्या।
जस्तै मैले अनि खैर म यो सागर बरु अलिकति गाएर सुनाउँछु ल। सुन्नु भएको छ तपाईँले यो गीत?
सागर बुर भन्ने हो।
ल अलिकति गाउनु त।
मलाई कहाँ त कहाँ म अब तपाईँलाई बरु स्वर थपिदिन्छु बरु ल।
होइन, यो हाम्रो पोडकास्ट हो, यो राम्रो नराम्रो ल। सागर बरु सुकेर गई जाला,
सुकेर गई जाला जन
जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर।
जन माया।
धन्यवाद, thank you.
Thank you. आम्मामा, स्वर भनेको चाहिँ यस्तै हुनुपर्छ क्या।
यस्तै
हाम्रो चाहिँ के अरे बोरा च्याते जस्तो हुन्छ होइन।
यस्तै हुनुपर्छ होइन।
एउटा जुन भोकलमा जुन रियाज चाहिने जुन हुनुपर्ने स्वर चाहिँ जस त्यत्तिकै दीपक लिम्बू भएको होइन रहेछ।
होइन, एउटा मेहनत पनि हो। अब सबैले राम्रै गाउनुहुन्छ, त्यसमा म पनि राम्रै गाउने कोसिस गर्छु। अब अहिलेसम्मको प्रयास जारी छ, मैले पनि राम्रै गीतहरू गाउँ, राम्रोसँगले गरौँ भन्ने हिसाबले। फेरि पनि कम्प्लिमेन्ट्रीको लागि धेरै धेरै धन्यवाद। अनि त्यही छ, अस्ति युके आइसकेपछि एउटा हामीले अग्निप्रसाद केदेम लिम्बूज्यूको एकल शब्द अनि केही सङ्गीत पनि थियो, पैसा नामक एल्बम पनि हामीले विमोचन अस्ति गरियो।
हजुर हजुर।
त्यो मेरो 7औं 8औं एल्बम थियो होइन।
जस
त्यो जस गीत सङ्गीत यसरी नै भइ नै रहेको छ, युट्युबमा पनि आइरहेको छ मेरो, तपाईँको यता सङ्ग्रह पनि निस्किरहेको छ, गरिराखेको छु। अब यो आफूलाई कसरी राम्रो गर्न सकिन्छ, कसरी अझ स्ट्रङली जान सकिन्छ भन्ने सबैतिरबाट मेहनत जारी छ।
होइन, त्यो त अझै जानुपर्छ दाइ होइन।
पक्कै हजुर,
यस्तै फिटमा पनि फिटनेस यस्तै देख्न पाऊँ।
खतरा अझै झन् गीतहरू अब पुरानो पुरानो गीतहरू त अब कालजयी छ तपाईँको गीतहरू होइन, धेरै गीतहरू छन्, तर अब अझै पनि नयाँ नयाँ गीतहरू पनि मनमुटुमा छेड्ने गरी नै आइदियोस्।
हजुर, पक्कै त्यो पार्ने गरी नै
पक्का दुलै पार्नुपर्छ अहिले चाहिँ। आजभोलि त त्यो सानो सिङ्खाले त्यस्तो नहुँदो रहेछ आजभोलि त, किनभने त्यो अहिले आजभोलिको दर्शकबिनहरूको त्यो अलिकति त्यो सुन्नु उहाँहरूको सुन्ने त्यो नजरै अर्कै भइसकेको छ कि।
अझ त हुँदैन। होइन, यस्तो भयो किनभने अहिले के भयो भने हर चिजहरू धेरै आयो नि त, धेरै आइसकेपछि अलिकति पृथक नै पनि आउनुपर्छ होइन।
त्यही त
पहिलाको जस्तो अहिले त जसलाई जस्तो गीत सुन्न मन लागे पनि तपाईँ अन्डरग्राउन्ड ब्यान्डहरूको गीत सुन्न पनि सक्नुहुन्छ होइन, तपाईँ संसारभरिको म्युजिक सुन्न सक्नुहुन्छ नि त, किनभने we have lot of access नि त होइन।
सक्नुहुन्छ,
त्यस कारणले गर्दाखेरि अहिले च्यालेन्ज पनि छ, एकदमै बहुत ठुलो च्यालेन्ज छ, अनि प्रतिस्पर्धा पनि छ गीत सङ्गीतमा।
बहुत ठुलो च्यालेन्ज छ, च्यालेन्ज ठुलो,
अनि त्यस हिसाबले आफूलाई गर्दै जाँदाखेरि आउने बाटो सजिलो छ, तर आफूलाई how to present as a आफ्नो एउटा कम्पोज, आफ्नो एउटा सृजना, त्यो चाहिँ गाह्रो छ अहिले।
सजिलो छ कम्पोज सृजना अनि एउटा स्ट्यान्डर्ड पनि भनौँ न होइन, तपाईँहरूको त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न चाहिँ सबसे गाह्रो हो नि त।
हो स्ट्यान्डर्ड। अब गीत त जसले पनि गाउँछ नि, गाउँछ गीत त नेपाली ज्योतिको पङ्ख, गाउँछ गीत त नेपाली ज्योतिको पङ्ख उकाले भने जस्तै होइन।
पिक जहिले पनि पुग्छ, त्यो पिकमा रहिरहनु भने गाह्रो हुन्छ नि त।
मलाई हाम्रो एकजना प्रकाश सरले भन्नुहुन्थ्यो क्या, केटा हो तिमीहरू अलिक राम्रो गाऊ, राम्रो मेहनत गर होइन, हेर गाउँछ गीत त नेपाली त जसले पनि गीत गाउँछ नि, गीत गाउने मान्छे सबै गायक हुँदैनन्,
हुँदैन
गीत लेख्ने मान्छे सबै गीतकार हुँदैनन् त होइन, कला एउटा प्रस्तुत गर्ने मान्छे सबै कलाकार हुँदैनन् त।
हुँदैन।
त्यस कारणले गर्दा कलाकार हुनु, रचनाकार हुनु, गीतकार हुनु अनि गीत गायक हुनुमा फरक छ भन्नुहुन्थ्यो क्या सरहरूले।
यो गायक गायिका र यो जुन आर्टिस्टहरू हुनुहुन्छ नि, तपाईँहरूलाई यो नेपालको राजनीतिले के असर गर्छ गर्दैन?
हजुर, किन गर्दैन? गरिहाल्छ नि, किनभने हामी कलाकार भन्दा पनि पहिला त हामी नागरिक हो नि त होइन, डेफिनेटली गर्छ नि।
नागरिक हो।
मेरो भागमा अहिले 84-85 हजार चाहिँ ऋण छ देशको होइन, अस्तिको एउटा आँकडाले बताएको थियो होइन, 84,000 खोइ कति प्रत्येक हामी 3 करोड कति अझै बढ्दैछ भनेपछि त त्यो रोकेर मात्रै नभए अझै उताबाट ल्याएको ल्याएकै क्या त दिएको दिएकै होइन।
हजुर हजुर, अझै बढ्दैछ, अमेरिकाले रोकेर मात्रै।
त्यस कारणले गर्दाखेरि पहिलो त हामी एउटा कलाकार, त्यो फरक कुरा, पछि अगाडि त हामी नागरिक हो नि त, पारि नै हाल्छ।
नागरिक हो।
अनि हामी झन् कलाकारहरूलाई आज कलाकारको एउटा प्रोफेसनको रूपमा झन् बढी पार्ला, हाम्रो आफ्नै पीडा छ। यता हाम्रो अस्ति भर्खरै मात्रै आन्दोलन भइरहेको थियो हाम्रो शिक्षकहरूको होइन, कहिलेकाहीँ तपाईँको डक्टरहरूको हुन्छ, सबैको गइरहेछ।
हजुर, शिक्षकहरूको डक्टरहरूको हुन्छ,
अब जस्तै हाम्रो भनेको बेला कार्यक्रम सबै टुर रेडी भएको हुन्छ, व्यवस्थाले गर्दाखेरि अथवा त्यो राजनीतिक अवस्थाले गर्दाखेरि उथल पुथल हुन्छ, 6 महिना सर्दिन्छ होइन।
उथल पुथलले गर्दाखेरि गाह्रो।
अनि त्यस कारणले गर्दाखेरि कहिले के हुन्छ, कुनै के यस्तो गीत गरौँ भनिराखेको भइन्छ, कहिलेकाहीँ त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि पार्छ। अब के गर्नु,
कहिलेकाहीँ गाली गर्नु मन लाग्दैन?
अब गाली पनि के गर्ने जस्तो लाग्छ होइन। अब हुन त अब नराम्रै मात्रै पनि भन्नु हुँदैन, देशमा नराम्रो मात्रै पनि भइरहेको छैन, राम्रो चिजहरू पनि आइरहेको छ।
हजुर हजुर,
तर तुलनात्मक हिसाबले नराम्रोले चाहिँ बढी हाबी भयो क्या होइन। जुन त्यो विकास नहुने चिजहरू कुराहरू विकास भइ नै रहेको छ, तर जति हुनुपर्ने त्यसको तुलनामा चाहिँ विकास नहुने अथवा करप्सन हुने चाहिँ बढी भइदियो क्या, जसले गर्दाखेरि त्यसलाई त्यो राम्रो कुरोलाई नराम्रो कुरोले डोमिनेट गरिदियो नि त।
बढी भइदियो।
त्यस कारणले गर्दा त्यो चिजहरू चाहिँ छ। अब बिस्तारै होला भन्दा भन्दै अब यहाँ पुग्यो। अब हाम्रो कार्यकालमा हेर्न नपाए पनि सायद हाम्रो छोरा नातिहरूले त्यो चिजहरू पाउनु होला कि, हाम्रो त यस्तै नै होला, अब आश गरौँ।
आशैमा आशैमा होइन। यो अहिले राजा फर्काउने राजा फर्काउने भन्दैछ नि, तपाईँलाई राजा फर्केको फर्किन्छ होला त तपाईँको नजरमा?
तिमी
यो अब म अलिकति यतातिर गएँ भने त हामी नागरिक भएपछि त त्यो पनि त जान्छ होला नि त, एउटा नागरिक हिसाबले।
होइन, अब यो चिज चाहिँ तपाईँले मलाई बहुत गहन सोध्नुभयो यार। होइन, अब यस्तो हो, म चाहिँ एकजना हाम्रो महानायक आदरणीय दाजु राजेश हमाल दाइले भन्नुभएको थियो क्या, कस्तो मान्छे कस्तो मान्छे कस्तो मान्छे चाहिएको भन्नाले पनि देशलाई एउटा सही नेतृत्व र सही मान्छे चाहिएको छ होइन।
हजुर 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 हजुर।
म पनि उहाँको शब्द नै म सापट्टि लिन्छु होइन। अब यो वादी त्यो वादी नभनौँ, देशलाई एउटा गणतन्त्रवादी होस्, लोकतन्त्रवादी होस्, राजावादी जोसुकै होस्, देशलाई एउटा राम्रो एउटा तन्त्रवादी भएको नेता अथवा त्यो किसिमको सङ्गठन चाहिँ चाहिएको छ अथवा पार्टी चाहिएको छ भनौँ न। त्यो गर्दाखेरि यता पनि नराम्रो नहोला, उता पनि नराम्रो नहोला।
अहिलेसम्ममा नेपालको लिडरहरू जति पनि हुनुहुन्छ नि, चाहे त्यो मेयर होस्, चाहे त्यो जुन एउटा पार्टीको जुन नेतृत्व गरेर जुन एउटा भनौँ न मन्त्री, प्रधानमन्त्री जस्ता चिजहरू खाइरहेकोमा तपाईँलाई आजसम्म मन परेको ती लिडरहरूको नामहरू नेपालमा यदि गर्नुभयो भने कतिजना छ होला हातमा?
होइन, अब मैले त्यस्तो एक्सपिरियन्स चाहिँ गर्न पाइनँ, किनभने हामी अलिक पछिल्लै जेनेरेसनको हो नि त। पहिलाको जुन हाम्रो बिपीहरू, अब हालको कुरोहरू गर्दाखेरि चाहिँ अब नेतै त मैले भन्दिनँ, नेता ज्यूहरूतिर म जाँदिनँ।
अहिले मैले हालको कुरा गर्दैछु।
अब अहिले आस लाग्दो व्यक्तिहरू भनेको त स्वतन्त्रबाट आएको मान्छेहरू नै हुन्।
हजुर
हाम्रो बालेनजी, हर्क साम्पाङजी, अनि हाम्रो उता धनगढी
हजुर। धनगढीको के भयो?
हाम्रो मेयर, मनमा चाहिँ मुखैमा आएन, गोकुल होइन के पो
धनगढीको मेयर भन्दा यहाँ हानौँ न,
हाम्रो, तरिका माफी चाहन्छु म, अस्ति मनमा छ मुखैमा आएन क्या,
धनगढी मेयर हाम्रो गोपाल हमाल,
गोपी हमाल, सरी गोपाल होइन गोपी हमाल,
गोपाल हमाल रहेछ, होइन गोपाल रहेछ, तर गोपीले भन्दो रहेछ क्या, गोपाल हमाल।
गोपी हमाल। अनि अब उहाँहरूबाट चाहिँ
यहाँ छ
उहाँहरूलाई नै म नाम लिन चाहन्छु। हाम्रोमा गोपी हमाल उहाँहरूलाई म नाम लिन चाहन्छु, त्यस्तो लाग्छ।
गोपी हमाल। अनि यो जस्तै गोपी अहिले फेरि लोड सेडिङ सुरु भयो नि,
लोड सेडिङ, अब यो राजनीतिक कुरो गर्दाखेरि त कताबाट गर्दा के होला जस्तो लाग्छ होइन।
अनि लोड सेडिङले तपाईँ हामीलाई असरै छ नि त।
होइन, असर छ। अब यो चिजहरू चाहिँ अब खोइ के भन्ने हो,
सुब्लाङ घिसिङको के जस्तो लाग्छ तपाईँलाई? उहाँले गलत गरेको हो त निस्केर?
म त त्यस्तो लाग्दैन होइन। उहाँ निस्किनु चाहिँ गलत भयो मैले भन्न खोजेको होइन। अब किन भयो के भयो त्यो ओहदामा बस्ने व्यक्तिहरूलाई नै थाहा होला होइन, तर नहुनुपर्ने कुराहरू भयो
एउटा यही पोडकास्टबाट अब हुनु त अब हामीले भनेको सुन्नु होला नहोला उहाँहरूले होइन, एउटा सुझाव भने पनि, एउटा हाम्रो विनम्र अनुरोध भने पनि तपाईँ हामीले गर्नुपर्ने तपाईँलाई लागेको कुरा चाहिँ के चाहिँ भन्न सकिन्छ हामीले उहाँहरूलाई?
होइन। कस्तो हुन्छ भने नराम्रो, कस्तो भनौँ, एउटा राम्रो काम गर्नेलाई कहिलेकाहीँ जो कोही भए पनि हामीले चिन्न र बुझ्न सक्नुपर्छ क्या।
सक्नुपर्छ।
त्यो चिज चिन्न र बुझ्न सकिएन भने आफू पनि घाटामा गइन्छ र त्यो राम्रो मान्छे पनि हामीले गुमाइन्छ क्या। यो चिजहरू चाहिँ खास विचार गर्नुपर्ने हो। अब हाम्रो राजनीतिमा त्यस्तै नै छ होइन। म त अझ सानो मान्छे भन्छु आफूले आफूलाई, कस्तो विज्ञ विज्ञहरूले भनिराख्नु भएको हुन्छ होइन। राजनीति व्यक्तिहरूले आफ्नै किसिमको परिभाषा दिइराख्नु भएको छ हुनुहुन्छ, बुधा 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 गरेर हामीले त के भन्ने, तर पनि बुझेअनुसार त्यो चिजहरू चाहिँ गर्नु नहुने हो जस्तो लाग्छ। अब खोइ कहिले हुने, अब कसलाई राम्रो भन्ने भन्नु न। तपाईँको मैले फल्नालाई यसलाई राम्रो भन्यो भने हिजो यसले पनि त्यही गति गरे हो होइन। बीलाई राम्रो गरौँ भन्यो भने बीले त नराम्रो गर्दै नै छ होइन।
गर्दैन,
सीलाई नराम्रो भन्यो भने उसले झन् पहिल्यै गरिसकेको छ, मतीमै छोडिसकेको छ।
उसले मतीमै छोडिसकेको छ।
अब कसलाई राम्रो भन्ने होइन। त्यस कारणले गर्दा अहिले जुन राजा, जुन गणतन्त्र, सबै चिजहरू आइराखेको छ होइन, तर जो आए पनि एउटा देशलाई राम्रो नेतृत्व गर्ने मान्छे नै हामीलाई चाहिएको हो, त्यही नै भन्न सकिन्छ। अब
जस दिपक लिम्बू एउटा नेपाली पोलिटिकल जुन यो अहिलेको विवादहरू चलिरहेछ त्यसमा पनि धेरै फोकस छ।
होइन, हुन्छ, अब कतिले व्यक्त गरिन्छ कतिले गरिँदैन होइन, तर हेरिराखेका हुन्छौँ नि को मान्छे आयो को मान्छे जाँदैछ, किन यस्तो भइराखेको छ। तर अब फ्याट्ट किन बोलिहाल्ने होइन भन्ने पनि लाग्छ।
एउटा हजुर
समय आयो भने बोलाउँला, समय आयो भने गरौँला, किनभने सबैको आफ्नै कर्म हुन्छ नि त, आफ्नै हुन्छ। कोही बोलिराख्नु भएको छ त होइन, हामीले यता गरिराखेका छौँ, तर परेको बेला बोल्नुपर्छ भनेर त्यो चिज पनि साँचिराखेको भइन्छ क्या।
हजुर
म त्यस्तो लाग्छ।
एकदमै धन्यवाद दाइ। अब ल हामी बिटमा नै मार्नुपर्छ होइन, धेरै कुरा पनि गर्नुपर्छ होला जस्तो छैन।
सकेको सकेको
अब के कुरा गर्नु दाइ, अब फेरि उहाँलाई फेरि गाह्रो हुन्छ होला होइन। भन्दा तपाईँलाई मैले अस्ति बजारमा भेटेको थिएँ, म लुकेर हेरिरहेको थिएँ, तपाईँले के हेर्दै हुनुहुन्थ्यो एक ठाउँमा होइन? होइन तपाईँले एक ठाउँमा के हेर्दै हुनुहुन्थ्यो होइन, मैले झलक्क देखेँ होइन।
यस्तो कुरा नगरौँ न, यस्तो कुरा चाहिँ यहाँ नगरौँ न।
अब भाइले भाइले गर्नु सक्ने केही पनि छैन होइन। बजारमा झलक्क हेर्दै हुनुहुन्थ्यो क्या उहाँले, के हेर्दै हुनुहुन्थ्यो होइन। दाइको भाइकोबाट यो तपाईँलाई एउटा मायाको चिनो भने पनि तपाईँ साङ्गीतिकमा हिँडिरहनु भएको छ होइन, यो लगाएर झन् अझ रफ्तारमा हिँड्नु होला र अनि निरन्तर आफ्नो जीवित आफ्नो सास रहन्जेल हिँड्नु होला दाइ।
यो त
तपाईँलाई अब त्यो मैले बजारमा चियाएर हेरिरहेको थिएँ क्या, उहाँ एकदम हेरिरहनु भएको थियो क्या निहालेर होइन, के गरौँ जाने बेला मात्रै गरौँ भन्यो भने त भाइ होइन, भाइलाई भाइ छँदैछ नि यहाँ भन्ने सोचेपछि
कस्तो बाटो हो तपाईँ यार। अरू 5-10 जना भाइहरू त्यतै लिएर राखिराख्नु ल, म फेरि हेर्दै गर्छु। होइन, यो खास पर्ने थिएन, तर
यो भरे साइज मिलेन भने भरे चेक गरेर हामी उयो पनि गर्न सक्छौँ।
पर्यो होइन, साइज यत्तिकै छ। अनि के भन्ने अब, यो चिज यो पनि एउटा माया हो होइन।
माया त्यही त, अब दाजुभाइको माया योभन्दा अझै बढोस्।
किनभने यो चिज म चाहिँ फेरि यस्तो चिजहरूको चाहिँ के लाग्छ भने, तपाईँले मलाई मानिलिउँ 100 रुपियाँ दिनुभयो, 1000 रुपियाँ दिनुभयो, त्यो पैसा ठुलो होइन कुरो होइन क्या।
हजुर
तपाईँले जुन त्यो मनबाट म प्रतिको एउटा अन्तर्हृदयबाट आएको हुन्छ नि, मैले दाइलाई एउटा दिन्छु ल भनेर होइन, अथवा एउटा कसैलाई म यो सामान दिन्छु, त्यो चाहिँ एकदमै खतरा लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर हजुर
त्योप्रति चाहिँ मेरो एकदमै सम्मान छ एकदमै।
हजुर। होइन दाजु होइन, यो
यो धेरै धेरै धन्यवाद। यो पर्ने थिएन तर पनि एउटा अब भाइले मायाले दिनुभएको, मनले जितेर दिनुभएको, मैले पनि मनले जितेर मनले खाएर नै यसलाई
मलाई हिजोदेखि अस्तिदेखि मलाई कटकट भइरहेको थियो क्या।
राति निन्द्रा पनि लागेन अरे हो,
होइन हो साँच्चै निन्द्रा त लाग्यो लाग्नु थियो, तर मलाई के सोचेँ भने दाइलाई त बोलाएँ मैले होइन, अब के गरौँ के गरौँ के गरौँ भन्ने धेरै सोचेँ मैले, एक हप्ता भयो मैले सोचेको होइन।
सपनामा बौरिए।
त्यत्तिकै त खालि हात त म पठाउँदै पठाउँदिनँ भन्ने भएन, एन्जाइटी त भएन, म हुँदिनँ पनि anxiety, because I have so many work यहाँ होइन।
एन्जाइटी त भएन नि, एन्जाइटी त भएन नि।
म अब कतिवटा प्रोग्राममा हिँडिरहेको हुन्छु, हिजो पनि म झन्डै 8-9 बजीसम्म म प्रोग्राममै थिएँ, उहाँसँग भेटेको थिएँ।
I'm just एउटा किडिङ। हजुर
तर म यो बेगर चाहिँ म दाइलाई म फिर्ता गर्दिनँ भनेर मेरो एउटा चाहिँ यो चाहिँ मायाको चिनो एउटा होइन दाइ, धन्यवाद।
होइन, एकदमै धेरै धेरै धन्यवाद। अब एउटा मायाको चिन्हको लागि, त्यो मनको लागि, त्यो मस्तिष्कको लागि हामी होइन भरे फेरि एकान्तमा छँदैछ भने जस्तै होइन, त्यस कारणले गर्दा धन्यवाद तपाईँको हाम्रो
हाँसी मजाक त हामी छँदैछौँ, रुनु त छँदैछ भनेर। हजुर। Echoes
echoes of पर्वत जुन एउटा तपाईँहरूको पोडकास्टमा बोलाइदिनु भयो।
of Parbat.
कुराकानी त यस्तै नै हुन्। यसले म जहिले पनि भन्छु, यसले भ्युज कति पाउला, एक पाउला या 1 करोड पाउला या त्योसँग ठुलो कुरो राख्दैन, तर यो चिज भोलि हाम्रो एउटा दस्तावेजमा गएर बस्छ क्या।
ठुलो कुरो छैन, दस्तावेज भन्छ।
That is the main important.
हजुर।
के हो।
एट the and हाम्रो नेम साँच्चै रमाइलो भेलाको नि तपाईँले भन्नुहोस् हाम्रो अनि
र फेरि पनि म भन्छु, हाम्रो
अनि त्यो त इम्पोर्टेन्ट हो नि त, हाम्रो एकदमै
रमाइलो भेला कार्यक्रम हाम्रो जुन 21मा हाम्रो ग्रेट चार्ट आसफोर्टमा हुँदैछ। हाम्रो मैत्रीय समूहको यो दोस्रो प्रस्तुति हो। पहिलो प्रस्तुतिमा चाहिँ म थिइनँ, दोस्रोमा छु। त्यस कारणले गर्दा म चाहिँ एकदमै एक्साइटेड छु। अरू प्रोग्राम जहिले गर्थेँ त्यसमा पनि एक्साइटेड, तर योभन्दा उहाँ त्यो प्रोग्रामहरूभन्दा यसमा अझ म बढी एक्साइटेड छु। त्यस कारणले गर्दा सबैजना आसफोर्ट केन्ट जुन एरियामा रहनुभएका लगायत हाम्रो युके जो जो अब भ्याउनुहुन्छ सक्दो पाइक पर्ने ठाउँबाट आउनुहोला।
धमाका हुनेछ होइन भरिका सबै
हाम्रो लाउरे यो हाम्रो राम्रो एउटा कलाकार आउँदै हुनुहुन्छ, कबवेब गीत सङ्गीत मिठो, अझै मलाई पनि मनपर्छ लाउरे, म त उहाँको फ्यान पनि हो होइन।
कबवेबको ब्यान्ड छ, युकेको ब्रदर्स पनि छैन, युकेको ब्रदर्स पनि छ है
लाउरे उहाँको म आजभन्दा धेरै समय अगाडि हाम्रो बालेनजीहरूसँगको उहाँ ऱ्याप गर्दाखेरिको म हेर्ने मान्छे होइन।
बालेनजीहरूसँग। अबै
हाम्रो लाउरे उहाँले अङ्ग्रेजीबाट जुन ऱ्याप गर्नुभएको थियो नि, त्यतिखेर त्यहाँ त ताली बज्यो बज्यो, हामी यता त्यो मोबाइलमा हेर्दा पनि ताली बजाउने मान्छे हो क्या, एकदमै फ्यान हो होइन।
है
अनि कबै आउँदै हुनुहुन्छ अरू ब्यान्डहरू, हाम्रो गङ्गाराज हाम्रो यहाँको लोकल ब्यान्ड झन् अझ उहाँहरू आउँदै हुनुहुन्छ।
लोकल हाम्रो कलाकारहरू हुनुहुन्छ।
सो हामी सबैजना आउँदैछौँ हजुरहरूकै लागि र हजुरहरू पनि हाम्रो लागि आउनुपर्छ, त्यो भन्न चाहन्छु। र अर्को कुरो फेरि पनि धन्यवाद।
एट the and तपाईँलाई छुटेको छ भने केही भनिहाल्नुहोस् है, फेरि भरे भन्नु बिर्सिएन भन्नुहोस् नि।
अनि अर्को कुरो त्यही हो, म जहिले पनि अब आउँछु, खुसी लाग्छ।
हजुर।
युकेका सम्पूर्ण दर्शक श्रोता मलाई माया गर्नुहुने उहाँहरूप्रति अलवेज I'm grateful होइन, म जहिले पनि आभारी छु। अब अहिले पनि आएको छु, बेला बेलामा आइरहन्छु, माया पाइरहन्छु होइन, दिइराख्नु भएको छ, त्यसैले म धेरै उहाँहरूप्रति थ्याङ्कफुल पनि छु।
हामीले माया गर्नेछौँ दाइ। यसरी नै तपाईँको हुन त तपाईँ एक लेभल हानिसक्नु भएछ हामीलाई, हाम्रो मुटु छेडिसक्नु भएको तपाईँ होइन। एउटा एक बेला कस्तो पनि थियो भने दिपक लिम्बूसँग भेट होला कि नहोला भन्ने पनि थियो। एक बेला जस्तै अब अस्ति सत्यकला नानासँग भेट भयो, सत्यकला नानासँग भेट होला कि नहोला भन्ने पनि थियो। अब कुनै दिन अरू पनि आउनुहुनेछ, अरूसँग पनि भेट हुनेछ हाम्रो यही कार्यक्रममा होइन।
पक्कै पनि।
होइन, अनि thank you so much, मेरो एक बोली एक वचनमा तपाईँले हस् हुन्छ भाइ भन्नुभयो।
हुन्छ नि भने मैले एक बजे टु वे गएन नि, वान वे गयो नि होइन, टक्क उहाँले भन्नुभयो हस् भने, होइन म अचेल त्यस्तो भन्न थालेँ।
वान वे गयो नि, हुन्छ होइन। विशेष त हाम्रो सकुन माइजू नेमाङ, सकुन नेमाङज्यूलाई मैले एकदमै धन्यवाद दिएँ होइन यहाँबाट।
धेरै
र अनि हाम्रो सिके ब्रदरले पनि एकदम हेल्प गर्नुभयो।
सिकेजी हुनुहुन्छ हाम्रो यता मेघराज, उहाँ मेरो
अनि हाम्रो मेघराज सरलाई पनि एकदमै, उहाँलाई मेरो एक वचनमै हुन्छ हामी गर्छौँ सर, आउनु गरौँ भन्नुभयो होइन।
उहाँ पनि
किनभने यो प्रवीण सर आउनुभन्दा जाने बेलामा हामी भेट भएको थियो, हामीले प्रवीण शर्माजी उहाँ जाँदाखेरि चाहिँ हामी गर्नुपर्छ नेपालबाट आएपछि उहाँ र मैले त्यो राखेको थियौँ, तर मलाई सहयोग गर्नु भाइ भन्ने थिएँ मैले, हुन्छ एक वचनमै भन्नुभयो।
प्रवीण शर्माजी।
एकदम धेरै धेरै धन्यवाद सबैजना हजुरहरूमा, र मस्त रहनुहोस्, यो पोडकास्टलाई व्यस्त रहनुहोस्, एक्सर्साइज गर्नुहोस्, फिटनेस बस्नुहोस्।
व्यस्त रहनुहोस्, एक्सर्साइज गर्नुहोस्, फिटनेस बस्नुहोस्, भरे फेरि एकान्तमा रुन त सधैँ छ नि भने जस्तो अरू त सधैँ।
रहनु त छँदैछ। हस्, thank you, ल दाइ, ल धन्यवाद।
धन्यवाद, हस्, thank you, ल thank you so मच है त।
हस्।
ल।